हामीले हाम्रो जीवनलाई उद्धार गर्न सक्छौँ। यो चमक धमक यहाँ भएका यी सबै कुराहरू हामीले यहीँ छोडेर जानुपर्छ। लाने त सिर्फ त्यही कुरा रहेछ। हेर्नुहोस् त, न त हामी जन्मिँदाखेरि खाली हात आएको रहेछ, न जाने बेलामा नै खाली हात जाने रहेछ नि त। आखिर होला वस्त्र नहोला शरीरमा, पशुपति लाँदा वस्त्र नहोला, भएको केही कुरा पनि निकालिएला, तर या आत्माभित्र भएको कुरा र मैले पाएको चेतना र ज्ञान कसले निकाल्न सक्छ भन्नुहोस् त? मेरो सम्पत्ति निक्लेला, मैले लगाएको शरीरमा लगाएको सुन चाँदी निक्लेला, तर यो लगाएको तुलसीको माला मसँगै जलेर जान्छ, यो निक्लिँदैन कि। हेर्नुहोस् त, यस्तो परम धन, यस्तो सम्पत्ति हामीले कमाउन छोडेर सुन चाँदी हिरा मोती होइन, यही कुरामा मान प्रतिष्ठा ठुला ठुला कुरा, यही भौतिक जगतको कुरामा रुमल्लिएको रुमल्लिए छौँ कि हामी, कति बद्ध जीव रहेछौँ कि हामी। वास्तवमा मलाई अहिले त्यो फिल हुने बित्तिकै यस्तो हुन्छ, म सुवेक्षा थापा होइन, म आत्मा हुँ, म शरीर होइन, म आत्मामा परिणत भइसकेको छु नि।
ओके।
मलाई अघि हजुरले क्वेसन गरे जस्तै, जब मैले श्रीमद् भगवद् गीता पुरै पाठ गरेर सकेको दिन मैले थाहा पाएँ होइन, 7 डेज कोर्स गर्ने बित्तिकै अझ पत्याएको थिइनँ होला मैले कति कुरा हुन्छ र यस्तो भनेर। जब आफै पढेँ नि त, अब मैले यति विश्वास गर्न थालेँ कि होइन, त्यहाँबाट मेरो असली चेतना र असली आत्मा म हुँ है, म शरीर होइन अब भनेर सुरु भयो नि त होइन। त्यो सुरु हुने बित्तिकै अहिले मलाई के हुन्छ, सबै म अगाडि पछाडि जहाँसुकै हुँ, परेन।
फरक परेन,
म च्यातिएको लुगा लगाऊँ वा एकदमै राम्रो लुगा लगाऊँ, म 200को चप्पल लगाऊँ, 300को साडी लगाऊँ या 15,000को साडी लगाऊँ, फरक परेन।
फरक परेन,
त्यो चमक धमकसँग कुनै त्यो रिलेटेड कुरा नै छैन क्या अब दिमागमा। अनि भगवान्लाई पाउनलाई हामी
कहाँ सजिलो छ,
20-30 रुपियाँको त्यो नरिवल अनि त्यो लगेर प्रभु मलाई चाहिँ ल हजुरले हेर्नु पर्यो गर्नु पर्यो भने ठ्याक्कै नजर पर्छ चाहिँ भन्ने अलिक गाह्रो रहेछ। त्यही भएर गुरु चाहिन्छ, गुरुको शरणमा फर्स्टमा जाने
अनि बल्ल भगवानको ठाउँमा जान सजिलो।
गुरु, किनभने सिधै गुरुको सम्पर्क भगवान्सँग हुन्छ, त्यो पनि शुद्ध गुरु हुनु पर्यो।
चिन्न पनि फेरि बहुत मुस्किल छ नि अहिले, को शुद्ध को अशुद्ध, को सही को गलत।
एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। वास्तवमा अहिले मान्छे भ्रमित भएकै यही कुरामा छ, गुरु चिन्न गाह्रो परेको छ मान्छेलाई, असली गुरुको त।
खुसी हुन, रमाइलो गर्न कसलाई मन लाग्दैन? मनलाई आनन्दित बनाउन सबैलाई मन लाग्छ। हरेकचोटि भन्छु नि, खुसीको दायरा फरक छ। कसैलाई के गर्दा खुसी, कसैलाई खुसी भएको देख्दा खुसी लाग्छ भने कसैलाई अरूलाई खुसी बनाउँदा खुसी लाग्छ। मनकै त कुरा हो आखिर। मनले नै कहिले खुसी बन भन्छ, मनले नै कहिलेकाहीँ केही नभइकन दुखी भएर बस्छ। यो मनको खेलमा आजसम्म पनि PhD कसैले गर्न सकेका छैन। भगवानको पालामा पनि मनलाई शान्त राख्न विभिन्न कुरा गरिन्थ्यो अरे। आजभोलि हामी चाहिँ ती सब चिज त्यागेर बस खुसीको पछाडि दौडिन्छौँ। केले खुसी बनाउँछ हजुरलाई? मलाई त म आफै खुसी भएको पनि थाहा हुँदैन, तर म खुसी भइरहँदा वरिपरि पनि मैले खुसी बाँडिरहेको हुँदो रहेछु। मैले मुस्कानका साथ कसैसँग बोल्दाखेरि त्यो व्यक्तिले मुस्कान मलाई फर्काउनै पर्छ जस्तो लाग्दैन मलाई, तर उसलाई केही न केही त्यो मुस्कानले असर गर्छ। भन्नाको मतलब खुसी म हुन्छु त्यति मात्र सीमित भएन, खुसी म हुन्छु अनि मेरो खुसीले अरूतिर खुसी छरोस्, यो सोच्नु पर्यो। अब मनको कुरा गरौँ। त्यो मन जुन छिटै उड्छ, छिटै पुग्छ अनि छिटै टुट्छ। सब कुराको बस छ यो संसारमा सिवाय एउटा मनमा कसैको बस छैन। त्यो मनलाई हामीले कहाँ चाहे जस्तो बनाउन सक्छौँ र, तर प्रयास गर्ने कि। अनि रमाइलोतिर जाउँ न अलिकति, रमाइलो गर्न कसलाई मन लाग्दैन? खुसी हुन, रमाउन, आफूले भने जस्तै ठ्याक्कै बनाउन कसलाई मन लाग्दैन? तर भने जस्तो नहुँदा चाहिँ के सधैँ दुखी भएर बस्ने त? यति लामो अनि यति सुन्दर छ जीवन, दुखी नै भइरहने त? के गर्ने होला? आज हामी कुरा गरौँ न, किनकि खुसी हुन, शान्त रहन, मौन रहन, जे पर्छ त्यसलाई चाहिँ अँगाल्नका लागि सायद यो जिन्दगी काफी छ। केही छैन भने हामीमा ज्ञानको अलिकति कमी छ। त्यो ज्ञान कहाँबाट आउँछ? कसैले पढाएर हो र?
कसैले जबरजस्ती लगाएर हो र कि मनको ढोका खोलेपछि आफै आउँछ त्यो ज्ञान? अनि त्यो मनको ढोका खोल्न कहाँ पुग्ने त आज? मोज मस्तीको जिन्दगीलाई साइडमा राखेर पनि खुसी हुन सकिन्छ। हरेक दिन पार्टी नगरिकन पनि खुसी हुन सकिन्छ। आफूलाई मात्रै सुन्ने गरी होइन, पुरै यो कम्युनिटीभरि नै डिस्टर्ब हुने गरी त्यो लाउड स्पिकर नबजाइकन पनि खुसी हुन सकिन्छ। हरेक दिन रेस्टुरेन्टमा नगइकन पनि खुसी हुन सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, हरेक दिन म किन खुसी भइनँ भनेर नसोच्दा पनि खुसी हुन सकिन्छ। कसरी बन्ने खुसी, आज आउनुहोस् हामी कुरा गर्छौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ मिठो कुराकानी लिएर, अझ भनौँ नयाँ कथा लिएर। त्यो कथा जुन कथा सुनिएको छैन, सुनाइएको छैन, सुन्नुपर्ने र सुनाउनु पर्ने पक्कै हो। फुर्सद छैन, आउनुहोस् हामीसँग, हामी सुनाउँछौँ कथा अनि सँगै बसेर सुनौँ। कथा सुनिसकेपछि नयाँ आयाम भरौँ, जीवनलाई हेर्ने नयाँ एउटा झ्याल खोलौँ। त्यो झ्यालबाट सुन्दर दृश्य देखिन्छ नि, थाहा छ तपाईँलाई? आज हामी त्यो दृश्यको पनि अवलोकन गर्छौँ, किनकि आज हामीसँग हुनुहुन्छ पूर्व शब्द प्रयोग गर्न मन लाग्यो आज मलाई, पूर्व नायिका, निर्माता, अहिले चाहिँ साधिका, जसले आफ्नो जीवनलाई कसरी रूपान्तरण गरेर कहाँसम्म पुर्याउनु भएको छ कुरा गर्दैछौँ, चर्चा गर्दैछौँ। उहाँ हुनुहुन्छ शुभेच्छा थापा, सुभाङ्गी राधा देवी दासी। सुनेर ओहो कहाँ सुने जस्तो लाग्यो होला नि, कहाँ सुने होइन, आज हामीसँगै हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि आजको कुराकानी उहाँसँग। म्याम नमस्कार, हरे कृष्ण, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
हरे कृष्ण। हजुर, धेरै धेरै धन्यवाद हजुर।
आजको समय, यो पल, यो साथको लागि फेरि पनि हाम्रो रियल स्टोरी टाइमको टिमको तर्फबाट हजुरलाई welcome to the show.
हजुर, एकदमै धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
धन्यवाद। लिने र दिने जति धेरै गर्यो त्यति बढ्छ भनिन्छ होइन?
एकदम सही कुरा। आफ्नो हात शिर निहुरिन्छ भने अरूले पनि निहुराउनुहुन्छ होइन? आफ्नो शिर ठाडो छ भने त अरूले पनि ठाडै राख्नुहुन्छ। अरूबाट रेस्पेक्ट पाउनु छ भने पहिला आफूले सुरुवात त गर्नु पऱ्यो नि होइन?
पर्यो हो।
सुरुवात आफैबाट हुनुपर्छ।
तर हामीलाई चाहिँ फेरि अरूले मलाई किन गरेन भन्ने हामी जमातमा छौँ।
त्यही त, त्यही अहमले त पेल्छ त हामीलाई।
शब्द त निस्किहाल्यो यहाँ होइन। अहमले मान्छेलाई कहाँबाट कहाँ लग्न सक्दो रहेछ।
कहाँ लान्छ, कहाँ लान्छ। संसारमा हामीलाई बिलाउने नै त्यही चिजले हो कि यही अहमले।
ओहो,
हामी चाहन्छौँ जहिले पनि हामीलाई अर्काले रेस्पेक्ट गरोस्, अरूले वाह वाह गरिदियोस्, तर आफूले अरूलाई गर्नै जान्दैन।
अरूले
यो जिब्रोले, यो जिह्वाले अरूको तारिफ गर्नै जान्दैन कि।
कसरी सिक्ने होला?
सिक्नुपर्छ, किनकि मनुष्य स्वभाव भनेको यो स्वभाव होइन, हाम्रो विपरीत स्वभावमा छौँ अहिले। मनुष्य स्वभाव हामी जन्मिँदैखेरि हामीले अध्यात्मको स्वभाव लिएर आएका हुन्छौँ। हामीलाई बिगार्यो केले त? बिगार्यो हाम्रो स्वभावलाई पनि बिगार्यो केले भन्दा हाम्रो खानपिनले, हाम्रो सोच्ने चेतनाले। र हामीलाई के के कुरालाई बिगार्यो केले भन्दा हाम्रो पुर्खाको जुन संस्कार थियो त्यो संस्कारले। किनकि बाबा आमाले जान्नु भएन, हजुरबुवाले जान्नु भएन, हजुरबुवाको पनि हजुरबुवाले जान्नु भएन, अनि अहिले आएर हाम्रो परिस्थितिमा हामीले के जान्ने त? त्यही पायौँ नि त हामीले, जे कुरा हाम्रो पुर्खाले छोडेर जानुभयो। र केही केही कुरा आफै बढी जान्ने पनि भयो
फेरि हामी त एकदम धेरै जान्ने बनिनु पर्ने जात, मानव जात होइन, त्यही भएर पनि हो छ हामीलाई म बन्नु छ नि त।
पर्यो। अहम आफैमा छ नि त होइन? म खालि म जे गरेँ नि मैले, कसैको राम्रो भयो भने मैले त्यो दिन गएर उसलाई सिकाएर आएको थिएँ नि, त्यही भएर देख्यो मैले सिकाए अनुसार उसले गर्यो अनि राम्रो, क्रेडिट लिइहाल्ने बानी क्या हाम्रो होइन?
म थिएँ।
कस्तो कि तारिफ गर्नै त्यो आउँदैन क्या त्यो भनेपछि। अब त्यो कुराले आफूले आफैलाई पनि त केही न केही असर पारिराखेको हुन्छ नि होइन?
गाह्रो त बनाउँछ।
अरूको तारिफ गर्न जान्यो भने मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ नि त भित्रदेखि। अनि ऊबाट पनि फेरि ब्याक टु त्यही आउँछ कि जुन उसले पनि आफ्नो मेरो तारिफ गरिदिन्छ। यो फेरि नेचुरल प्रक्रिया भन्दा भित्री प्रक्रिया हो यो चाहिँ, आत्मीय भन्छ नि। भित्र मैले मनमा सोचेको कुरा तपाईँले कसरी बुझ्नुभयो भनेर कहिलेकाहीँ हामी सोधिराखेका हुन्छौँ कि कोही कोही साथीहरूले फ्याट्टै मैले तिम्रो बारेमा यस्तो सोचेको थिएँ भन्दाखेरि, ला मैले त त्यो मनमा नै सोचेको थिएँ, कसरी थाहा भयो तपाईँलाई?
कसरी थाहा भयो?
क्वेसन होइन। आत्मा, त्यो आत्मासँग आत्मा एट्याच भएको हुन्छ कि, किनभने तपाईँले राम्रो कुरा मनमा एकदम उहाँको लागि प्रे गर्नु भएको छ, उहाँको विषयमा राम्रो कुरा सोचिरहनु भएको छ भने उहाँकोसम्म पुग्छ कि त्यो कुरा, र उहाँले पनि त्यो सोच्न थाल्नुहुन्छ।
आत्मा भन्नुभयो, अब यो शब्द आइसकेपछि त कुरा अगाडि बढाउनै पर्छ होइन?
हजुर।
यो आध्यात्मिक यात्रामा लाग्नु भएको हजुर कति समय भयो?
वास्तवमा भन्ने हो भने म जब कोरोना टाइम थियो त्योभन्दा अगाडिको फागुनमा कोरोना सुरु भयो, म कार्तिक महिनासम्म लक्ष्मी रानी चलचित्रको सुटिङमा व्यस्त थिएँ, अथवा सुटिङ मात्र नभएर म रिलिजको व्यस्ततामा थिएँ। कार्तिक महिनामा रिलिज भयो। अब फेरि मेरो लक्ष्मी रानी 2 बनाउने मेरो प्रक्रिया सुरु हुँदै थियो। स्क्रिप्ट राइटिङमा थिएँ म, आफैले लेखेको थिएँ स्क्रिप्ट, र एकैचोटि फागुनमा चाहिँ कोरोना सुरु भयो। भइसकेपछि सबै उथल पुथल हुन थाल्यो होइन, विश्व नै उथल पुथल भएको अवस्था थियो। त्यो बेलामा के भयो भने अब ठिक छ चलचित्र बनाउँदै गरौँला, अब हेर्दै जाऊँ भन्दा बिस्तारै बिस्तारै अलिकति अध्यात्मको कुराहरू पनि केही कुराहरू चाहिँ मनमा चाहिँ आइराखेको थियो र केही कुरा चाहिँ खासै प्रष्ट थिएन, खालि चलचित्रको विषयमा मात्र दिमागमा घुमिरहन्थ्यो नि त्यति बेला।
मात्रै।
वास्तवमा भन्यो भने त्यति बेला नै हो जे कुरा मैले गेन गरेँ भनौँ न। कसैलाई त्यो कोरोना भन्ने चाहिँ मृत्युको मुखमा पुर्यायो, कसैलाई कोरोनाले अब भनौँ शरीरमा केही कष्ट पनि दिएर गयो होला होइन, कसैलाई लुलो लङ्गडो नै बनाइदियो होला, धेरै कुराको सम्पत्ति सिद्धियो कसैले, कसैले आत्महत्या नै गर्नु पर्यो, धेरै भार सहनु पर्यो होला होइन, कसैले आफ्नो भयभरको सम्पत्ति बेचेर पनि ऋण तिर्न पुगेन, ब्याङ्कको लोनमा डुब्नु पर्यो होला कोरोना टाइममा। तर मेरो आत्मा परिवर्तन भइदियो क्या।
ओहो, कति सुन्दर कुरा।
हेर्नुहोस् न, त्यति नराम्रो त्यो समयले मलाई कत्रो राम्रो चिज दिएर गयो कि मभित्र भएको आत्मा जुन सुतेर बसेको थियो त्यसलाई जागरण गर्ने मौका पाएँ कि मैले त्यति बेला।
आफसे आफ भयो सबै?
आफसे आफ भयो भन्नुपर्छ अहिले मलाई, किनभने म पनि अचम्मित छु कि यो कसरी भयो भनेर।
खोज जारी छ भनेपछि।
खोज जारी छ र थाहा थिएन कि मेरो जीवन यसरी परिवर्तित हुन्छ भनेर क्या। अब मलाई थाहा थियो त, मलाई के थाहा न कि पूजाआजाको केही पनि पनि केही पनि थाहा नभएको, अथवा के गर्नुपर्छ के सुन्नुपर्छ। हुन त म जन्मिँदै प्रणामीको कोखबाट जन्मिएको थिएँ, तर बच्चा बेलामै आमाले काठमाडौँ लिएर आएर पढाउनु भएर काठमाडौँमै अब भनौँ नेवार साथीहरूको मेरो सङ्गति भयो र उहाँहरूले चाहिँ अन्डालाई आलु के काठमाडौँको आलु भन्दै खुवाइदिनुहुन्थ्यो। अब त्यो आलु त हाम्रो आलुभन्दा धेरै फरक भयो। कस्तो अचम्मको आलु रहेछ यो। त्यो आलु आमाले दिएको त्यो पैसा, खाजा खाने पैसा पनि बचाइ बचाइ लगेर त्यही आलु किनेर खाने भयो कि म त लुकी लुकी होइन।
बिचरा।
अनि त्यहाँदेखि मेरो सुरु भयो भनौँ न, मेरो आफ्नो धर्मको पतन भन्नुपर्छ त्यसलाई।
हजुर, त्यो अन्जानमा गरेकोलाई त के हुन्छ र, पाप लाग्छ र?
थाहा थिएन, अन्जानमा गरेको। आउँछ कर्म, आउँछ नि, आउँछ।
है?
अब अहिले आएर कोरोना टाइममा जुन बेला यति विश्वभरि होइन यति त्राइमाम त्राइमाम भएको अवस्थामा आएर मेरो आत्मा जागृत हुन लेखेको रहेछ। त्यसैले कति समय चाहिँ मेरो कर्म रहेछ कि म पतित हुन पनि लेखेको रहेछ होइन। बिचमा गएँ, माछा मासु खाने घर परिवारमा विवाह भयो, त्यो कुरालाई स्वीकारेँ, आफै पनि खाएँ होइन, आफैले पनि गरेँ सबै कुरा। फिल्म इन्डस्ट्री भयङ्कर ग्ल्यामरस क्षेत्र होइन,
एकदमै हामी त्यहाँ आउँछौँ बिस्तारै।
यही नै त हजुर, त्यहीँदेखि आत्मा जागृत।
के भयो एक्कासी, के भयो कि सुवेक्षा थापालाई ओहो म त म होइन रहेछु भन्ने के चाहिँ भयो त्यो दिन?
वास्तवमा भन्ने हो भने जे गर्छ पहिला पहिला श्रीमद् भगवद् गीता अहिलेसम्म पनि मलाई थाहा थिएन, अहिलेसम्म पनि श्रीमद् भगवद् गीता नपढ्नु है बौलाउँछ भन्नुहुँदो रहेछ। मान्छे बौलाउँछ हो रहेछ, मान्छे बौलाउने नै हो रहेछ। जे गर्छ श्रीमद् भगवद् गीता यानि कि कृष्ण वाणीले गर्छ, भगवान् श्रीकृष्णले गराउनुहुन्छ, किनकि उहाँ परमात्मा हुनुहुन्छ। मसँग जुन आत्मा छ त्यो आत्माको पनि परमात्मा हुनुहुन्छ उहाँ। हामी जीव जब जन्मेर आउँछौँ यो आत्मा हो। हामी 84 लाख योनिमा घुम्छौँ भनेर त हजुरलाई पनि थाहा छ, तर मृत्यु साक्षात्कार छ, म मरेपछि फेरि मेरो नवजीवन सुरु हुन्छ भनेर हामी सजिलै एक्सेप्ट गर्न सक्दैनौँ। किन नसकेको भन्दा हामी एकदमै भ्रममा छौँ कि अहिले यही अध्यात्मलाई नपाइकन जुन यो हामी भौतिक जगतको कार्यमै घुमेको घुमे घुमेको घुमे रमाएको रमाई होइन, आफूले आफैमा भित्री कुरा हामीले बुझिरहेका छैनौँ, असली गुदी के हो, बाहिरी कुरामा रमाइरहेका छौँ क्या। थाहा छैन यो चिजले हामीलाई के सही मार्ग दिएको छ अथवा यो चिजले हामीलाई के कुरा दिइरहेको पनि थाहा छैन, तर रमाइरहेका छौँ के त्यत्तिकै।
कसरी थाहा पाउने त? अब सुभाङ्गी राधा देवी दासीलाई पो आत्ममनन भयो त सबैलाई नहोला, अथवा केही न केही एउटा स्पार्क त आउनु पर्यो नि, सो that ओहो भन्ने झड्का नलागिकन त कहाँ करेन्ट आउँछ त फेरि, होइन र?
अवश्य हो।
केही थियो त्यस्तो घटना?
यस्तो छ, साँच्चै भन्नुपर्दाखेरि मेरो जीवनमा चाहिँ स्लोली स्लोली, जसरी स्लो पोइजन भन्छ नि, त्यसै गरी आए जस्तो लाग्छ कि मलाई चाहिँ एकैचोटि कुनै चिजको झड्का अथवा कुनै चिजले चाहिँ मलाई त्यस्तो साह्रो इफेक्ट पारेको जस्तो फिल हुँदैन। अहिले मैले खोज्छु क्या म आफूले आफैलाई, म कसरी आएँ त यता भनेर होइन। एक्कासी मलाई के भयो भन्दाखेरि जब म चलचित्रहरू गर्दै थिएँ, अलिकति अगाडिको कुरा गरौँ, म एकदम चर्चित थिएँ जब होइन, मलाई त्यति बेला नै यस्तो फिल हुन्थ्यो कि अहिले म यति धेरै चर्चामा छु, 3 वर्ष भइसक्यो, मेरो हरेक एफएम रेडियो, मेरो पत्र पत्रिकादेखि लिएर होइन टिभी च्यानलदेखि लिएर सबै ठाउँमा, एटलिस्ट नेपालमा भएका सबै मिडियादेखि लिएर विदेशमासम्म चर्चा भइरहेको छ होइन।
हुनुहुन्थ्यो
चाहे त्यो सही ढङ्गले होस्, चाहे त्यो होइन कुनै अप्ठ्यारो किसिमले होस्, चाहे जुनसुकै किसिमले होस्, चर्चा त छ नि। तर यो चर्चा के सधैँ रहिरहन्छ त? जब यो चर्चा रहँदैन तब म एक्लो हुँदाखेरि मेरो मनले कस्तो खालको निर्णय लिन्छ त्यति बेला, त्यो फिल चाहिँ मलाई त्यति बेलै हुन्थ्यो क्या। किनकि मैले धेरैजनाले सुसाइड गरेको सुनेको थिएँ, धेरैजना चाहिँ होइन उहाँहरू आफ्नो चेतनाको स्तर ठिक नभएर डिप्रेसनमा जानुभएको मैले थाहा पाएको थिएँ। त्यो फिल पछाडि पछाडि त हामीले हरेक मान्छेको घटना त सुनिराखेको हो नि, कति कलाकारले पनि होइन आफ्नो जीवन त्याग गर्नुभएको, अथवा कति धेरै धनाढ्य व्यक्तिहरू पनि हर कुराले सम्पन्न भएर पनि आत्महत्या गर्नुभएको, धेरै कुराहरू आउँथ्यो कि मनमा मलाई होइन। तर कस्तो भनेदेखि एक किसिमको त्यो भित्री रूपमा अलिअलि चाहिँ आउँथ्यो, तर त्यो चर्चा र परिचर्चासँगै जसरी अहिले हामी खुसी हुन्छौँ नि होइन, त्यो खुसीले यति धेरै आफूले आफैलाई आनन्दित गराइराखेको थियो कि यही भौतिक जगतको खुसी नै मेरो जीवनको अन्तिम लक्ष्य हो भन्ने भइसकेको थियो नि त होइन। हामी भौतिक जगतमा जब रहन्छौँ हाम्रो जीवनको अन्तिम लक्ष्य भनेकै त्यही त देख्छौँ नि हामीले। अलि ठुलो बङ्गलावाला घर होस्, अझ स्विमिङ पुलवाला भइदियोस्, गाडी दुई चारवटा भइदियोस्, ब्याङ्क ब्यालेन्स टन्न भइदियोस्, श्रीमान श्रीमतीको राम्रो सम्बन्ध भइदियोस्, घर परिवार बाबा आमा सबैको सम्बन्ध राम्रो भइदियोस्, त्योभन्दा सुखी परिवार अरू को हुन सक्छ भन्नुहोस् त? त्यहाँ त के चिज अरू त्योभन्दा बाहिर त कुनै दुनियाँ हेर्नै परेन नि। हाम्रो सोच त त्यति हो नि होइन। त्यहाँ नहुने जेल, त्यहाँ नपुग्ने जेल, अथवा आफ्नो मान प्रतिष्ठा आफ्नो स्ट्याटस माथिल्लो लेभलमा पुगिदियोस्, अथवा कलाकारहरूले त सोच्ने नै म नम्बर 1 कलाकार बन्न सकौँ, चर्चा परिचर्चा अवार्ड पाइहालौँ होइन।
अवार्ड पाइहालौँ,
वास्तवमा भन्ने हो भने त्यो सबै गरेर पनि त मान्छे डिप्रेस्ड हुँदो रहेछ नि त, त्यो चिज पाएर पनि त खालीपन त भइरहँदो रहेछ नि त।
बिस्तारै महसुस त थियो हजुरलाई भनेपछि
त्यति बेलादेखि नै मलाई त्यही टाइममा हो खास भएको चाहिँ कि हो आज त मैले गरेँ, किनभने मैले जसरी पनि गरेँ, चाहे आधा कपडा लगाएर गरेँ होला होइन, चाहे कसैले हेर्न नसक्ने फोटोसुटको माध्यमबाट गरेँ होला, चर्चा त कमाएँ नि होइन, त्यो लेभलमा त पुगेँ, तर पुग्न त पुगेँ, तर कुनै दिनलाई त अवश्य पर्खिनुपर्छ होइन।
पर्छ।
त्यो दिन के हुन्छ त भन्दा मैले के गरिदिएँ भने एकैचोटि मिडिया बन्द गरिदिएँ। त्यही बेलामा हेर्नुहोस्, त्यो चर्चामा हुँदा हुँदै म एकदमै आफूले आफूले के अरे, अब मैले आफूले आफूलाई भित्रदेखि कन्ट्रोल गर्न थालिनँ भने मलाई गाह्रो हुन्छ, म त्यो फिल हुन्थ्यो क्या।
ओके।
अनि मैले मिडिया कम गर्न थालेँ, कन्ट्रोभर्सीका कुराहरू कम गर्न थालेँ, अनि फिल्म चलचित्रहरू बनाउँदा स्क्रिप्ट आफै राइटिङ गर्ने र एकदम सोसियल कथामा चाहिँ स्क्रिप्ट राइटिङ गर्न थालेँ होइन। त्यो गर्दा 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 गर्दै आउँदै थिएँ, ठ्याक्कै कोरोना टाइममा त मलाई स्पिरिचुअल अलिकति कुरामा ध्यान दिने मौका पाएँ कि मैले घर बस्न पाएँ नि त, फुर्सद भयो मलाई। त्यो बिचमा नि दुईवटा चारवटा सिरियल त छँदै थियो, तर रेगुलर सुटिङ हुँदैन थियो, बेला बेलामा जानु पर्थ्यो। र अर्को कुरा के भने मैले इस्कनको सङ्गति पाएँ, घरमै झर्ना दिजूले अब बोलाएर भनौँ न, त्यही कुराले।
हजुर, त स्कन गएकै दिन आफूले आफूलाई परिवर्तन गरेर आउनुभयो भन्ने सुनेको छौँ हामीले, साँच्चै हो यो?
साँच्चै भन्नुपर्दा इस्कनको जुन 7 डेज कोर्स थियो त्यो चाहिँ झर्ना दिजूले घरमै गराउनु भएको थियो।
हजुर।
त्यो 7 दिनको कोर्सले नै मलाई परिवर्तन गराएको।
झर्ना थापा कि झर्ना बज्राचार्य?
हजुर, झर्ना थापा, हजुर है।
ए हजुर।
त्यो 7 दिनको कोर्सले त्यहाँ के सिकाइन्छ, आत्मा के हो, परमात्मा के हो, हामी को हौँ, who I am I होइन, हामी कहाँबाट आयौँ, कहाँ जान्छौँ, वास्तवमा हामीले गर्नुपर्ने के हो, हाम्रो स्वभाव के हो, मनुष्यको स्वभाव, यति धेरै जानकारी, यति धेरै कुरा। र त्यो 7 दिनको त्यो भक्त सङ्घ जो इस्कनबाट आउनुभएको थियो, श्रद्धेय रूपेश्वर प्रभुजी आउनुभयो, श्रद्धेय माताजी जो आउनुभएको थियो उहाँबाट सुचारू माताजी, उहाँहरूले त्यति बेला म उहाँहरूलाई चिन्दिनँ थिएँ, जान्दिनँ थिएँ, को थाहा थिएन। उहाँहरूले त्यो कीर्तन मजाले घरमा गर्नुहुन्थ्यो, त्यो कीर्तनको परिभाषा म जान्दिनँ थिएँ, यो के बजिरहेछ भन्दा मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने ओहो यो कीर्तन त बडो राम्रो हुँदो रहेछ, यो कसरी म्युजिक बनाउने अनि फिल्ममा हाल्ने फिल त्यही हुन्थ्यो।
यो म्युजिक।
अनि मेरो फिल्ममा राख्न पाए त बडो आनन्द आउँदो रहेछ, राम्रो हुँदो रहेछ, त्यस्तो त्यस्तो भावमा लिएको हो कि त्यो क्लास। मैले खासै त्यो भगवान्लाई रेस्पेक्ट गरेर र उहाँहरूलाई रेस्पेक्ट गरेर चाहिँ लिएको होइन। यो क्लास लिएँ भने म स्क्रिप्ट राइटर हुँ, मैले केही चिज चाहिँ यहाँबाट सिक्छु र मैले फिल्ममा लगाउन सक्छु भनेर लक्ष्मी रानी त्यसपछि मैले बनाएको र मैले लक्ष्मी रानीमा पनि केही भगवद् गीताको बाणीहरू र यो विषयमा पनि राखेको छु क्या। त्यसै गरी गरेँ होइन। भनेपछि यो एउटा प्रक्रिया कस्तो हुँदो रहेछ भने हजुरले भने जस्तै हुन त जीवनमा भगवान्ले नै चाहनुपर्छ भक्तको रूपमा आउनलाई।
एकदम।
हाम्रो दिन नआएसम्म र समय नआएसम्म हामी रोमल्लिरहने त यो भौतिक संसारमै हो। हामीले चाहेर पनि त्यो लेभलमा हामी पुग्न सक्दैनौँ होला सायद, होइन। र कति कुरा चाहिँ कस्तो रहेछ भने हामीलाई संस्कारले पनि फरक चाहिँ पार्दो रहेछ।
ओके, संस्कारमा पुग्यौँ है हामी, ठिक छ।
हजुर,
अब अलिकति कुरा गर्न मन लाग्यो, भौतिक संसार, भौतिक माया मोह, यो जन्जाल जुन छ छँदैछ, पूर्वजन्मको कुरा पनि आउला यहाँ पक्का पनि होइन।
आउँछ, पक्का आउँछ।
अघि नै हामीले अफ रेकर्ड जति कुरा गऱ्यौँ नि, अब हामीभन्दा अगाडिको हाम्रा सन्ततिहरू होइन, पूर्वजहरू, त्योभन्दा अगाडिको समय, त्योभन्दा अगाडिको पुस्ता, सँगसँगै कुरा गर्दा आत्मा त आइ नै हाल्यो।
हजुर
यो आध्यात्मिक यात्रामा लाग्नु भएको छ हजुर।
हजुर,
पूर्वजन्ममा के थियो भन्ने पनि महसुस गर्नु भइसक्यो कि बाँकी छ?
हालसालै महसुस गर्दैछु। वास्तवमा भन्नुपर्दा यति धेरै इस्कनको चेतना ज्ञान पाएर पनि म सिरियस भइसकेको थिएन। हजुर, 2 वर्ष 3 वर्ष मैले पहिला हाम्रो दीक्षा लिनलाई इस्कनमा पहिला आश्रय, गुरु आश्रय बस्नुपर्छ।
ओके।
त्यसपछि 1 वर्षपछि गुरु आश्रयमा बसेर नियम पालना गर्दा गर्दा 1 वर्षपछि बल्ल गुरु दीक्षा पाइन्छ होइन। त्यो 1 वर्ष जब म आश्रयमा बस्दै थिएँ, बस्दा बस्दै पनि मैले बाहिरका चलचित्रहरू पनि गर्दै थिएँ, आफ्ना कार्यहरू पनि गर्दै थिएँ। जति पनि कर्महरू मेरो जीवनको अगाडि भनौँ न, यो अध्यात्म बुझेर आउनुभन्दाका अगाडिको कर्म अहिले पनि गरिराखेको अवस्था थियो क्या, अलि 6 महिना अगाडिसम्म भनौँ न।
हजुर।
त्यति बेला पनि मलाई के फिल हुन्थ्यो भने म अध्यात्मलाई पनि अगाडि लान्छु र आफ्नो भौतिक जगतको कुरालाई पनि अगाडि लान्छु।
Check and balance.
एउटा ढुङ्गामा होइन, अब दुईवटा ढुङ्गामा दुईवटा खुट्टा भनौँ न, दुइटैलाई ब्यालेन्स गरेर म भवसागर तर्छु तर्छु।
दुईटा खुट्टा अगाडि बढ्छु, तर्छु।
फिल त्यो हुन्थ्यो क्या, किनकि मैले नखाऊ भनेको कुरा खान्न, नगर भनेको कुरा गर्दिनँ, बिहान नियममा बस्छु, मैले सोह्रमाला जप्नुपर्ने सोह्रमाला म जपिसक्छु बिहानै उठेर। र मैले अब दिउँसोको टाइम मैले चाहिँ यो संसारिक कुरालाई दिएँ अथवा मैले मेरो चलचित्र क्षेत्रलाई दिएँ भने त्यहाँ अप्ठ्यारो त के छ र, होइन, कुनै छैन। तर श्रीमद् भगवद् गीतामा भगवान्ले आफैले पनि भन्नुभएको छ कि तिम्रो कर्म क्षेत्र बन्द गरेर तिमीले अध्यात्म गर भन्नुभएको छैन। जुन कुरा एकदमै एकदमै
यो चाहिँ एकदमै बुझ्न आवश्यक कुरा सबैले। फेरि धर्म कर्ममा लाग्नुको मतलब तिमी सबै चिजबाट टाढा हौ भन्ने जुन त्यो भ्रम छ त्यो गलत हो।
छैन।
त्यसो भए
यो गलत हो, बिल्कुलै गलत हो। किनभने हामी जब अध्यात्ममा आउने बित्तिकै यो संसारको सबै कुरा, घर परिवार छोड्नुपर्छ होइन, आफूले गरिरहेको काम छोड्नुपर्छ, आफूले गरिरहेका व्यवहार छोड्नुपर्छ भन्ने कुरा बिल्कुलै गलत हो।
ए
भगवान्ले के भन्नुभएको छ, तिमीले रेगुलर जुन कुरा कर्म गरिरहेको छौ त्यो तिमीले गरेको भौतिक जगतको कर्म हो र तिमी गर्नै पर्यो।
गर्नै पर्यो त्यो।
र तिमी जब मेरो नाम जप गर्छौ तिमी आध्यात्मिक हुन्छौ, जब तिमी घर घराइसी कुरा गर्छौ तिमी भौतिक हुन्छौ, फेरि एकछिनपछि तिमी कथा सुनेर बस्छौ घरमै, एकछिन टाइम मिल्यो भने तिमी आध्यात्मिक हुन्छौ, फेरि एकैछिनपछि तिमी भगवानको पुस्तक पढ्छौ भने तिमी फेरि आध्यात्मिक हुन्छौ। र यो अध्यात्म र यो भौतिक जगतको दुइटै कुरालाई मिलाएर तिमी अन्तिमसँग जाऊ र तिम्रो कर्मलाई तिमी सकाएर मेरो भगवत धाम फर्क भन्नुभएको छ कि।
ओहो, कति सुन्दर कुरा।
एक हातमा नाम, एक हातमा होइन, जिह्वाले नाम लिनुहोस् होइन, हातले कर्म गर्नुहोस् न, काम गर्नुहोस्, भगवान्ले स्वीकार गर्नु भएको छ त्यसलाई होइन, कुनै पनि कुराले रोक्नु भएको छैन। र मैले पनि श्रीमद् भगवद् गीता पढेँ, मैले जति बुझेँ, बुझ्दाखेरि चाहिँ भगवान्ले कर्म रोक भन्नुभएको छैन। त्यसैले मैले पनि के गरेँ, बरु दुइटै खुट्टा राखेर तर्छु म, किनभने कर्म म छोड्दिनँ, कर्म छोड्यो भने अर्को जन्म फेरि आउनुपर्छ त्यो कर्म चुक्ता गर्नको लागि, छोड्न मिल्दैन।
भनेपछि यो जन्ममा हामी जे काममा लागि परेको छौँ त्यो सिद्ध गरेरै जानु पर्यो, ताकि अर्को जन्म फेरि फर्केर आउन नपरोस्।
पर्यो पर्यो।
फर्केर आउँदा दुःख छ के छ?
किनकि हो तपाईँलाई कस्तो भने अहिले तपाईँको कर्म भनेको तपाईँ अहिले यहाँ बसेर बोलिरहनु भएको छ नि, असली तपाईँको कर्म यही हो कि तपाईँ पहिल्यै यो कुरामा फिक्स भएर आइसक्नु भएको छ। तपाईँले जति बदले पनि बदलिनेवाला छैन।
छैन।
मेरो पनि चलचित्र क्षेत्र थियो, मैले जति बदले पनि त्यो बदलिनेवाला थिएन, किनकि त्यो लिएरै आएको मैले होइन, म जन्मिँदै लिएर आएको कर्म हो नि त होइन। र अर्को कुरा के भइदियो भनेदेखि हजुरले जस्तो कर्म दुवै कुरालाई सँगै लाने कुरा अगाडि जब आउँछ नि, आउँदाखेरि हजुरले के क्वेसन गर्नुभएको थियो अहिले भर्खर?
मैले हजुरलाई सोधेको पूर्व जन्ममा के थिएँ म भन्ने पनि महसुस भइसक्यो हजुरलाई कि बाँकी छ भन्ने कुरा?
महसुस गराउँछ, यही हाम्रो कर्मले महसुस गराउँछ हजुर हामीलाई।
कस्तो लाग्छ, ठिक काम गर्नुहुन्थ्यो पूर्व जन्ममा कि के थियो, कि योभन्दा माहिर हुनुहुन्थ्यो?
वास्तवमा भनौँ भने जुन अहिले भने नि मैले चलचित्र क्षेत्रको जुन कर्म गरिराखेको थिएँ, हामी हाम्रो स्वभावले फरक पार्छ कि हामी पूर्वजन्ममा के थियौँ। र हाम्रो कहिलेकाहीँ तपाईँले गएर तपाईँको चिना देखाउनु भयो भने त्यो चिना मार्फत तपाईँले बुझ्नुहुन्छ कि तपाईँ देवगण हुनुहुन्थ्यो कि राक्षस गण भनेर होइन, धेरै गुरुहरूले भन्ने गर्नुहुन्छ नि होइन। र हाम्रो स्वभावले पनि त्यो देखाइदिन्छ कि हामी कुन गणमा थियौँ भनेर क्या। व्यक्तित्व जुन अगाडि आउँछ नि स्वभावमा, र पहिलादेखि नै त्यो स्वभावले पनि देखाउँदो रहेछ क्या। पक्कै पनि हामी कुनै गन्धर्व लोकबाट आएको हुनुपर्छ क्या, त्यहाँ चाहिँ जहाँ नाच्ने गाउने भगवान्लाई खुसी बनाउने होइन, नाचेर गाएर अनिखेरि त्यहाँबाट यसै गरी बोलेर अथवा भगवान्का बाणीहरूको चाहिँ चर्चा गरेर होइन, त्यो क्षेत्रबाट आएका हौँ हामी।
ओहो, मलाई नै महसुस भयो, म पनि त्यस्तै थिएँ कि क्या।
एकदमै एकदमै, किनकि पूर्वजन्ममा हामीले जे कर्म गर्दै आएका हुन्छौँ त्यही कर्मको फल फेरि हामीले अहिले भोग्ने हो नि त। हामी अहिले बासी कर्म भोग्दैछौँ, यो जन्मको अहिले हामीले पाएका छैनौँ, अर्को जन्ममा पाउने
अर्को जन्ममा पाउने भनेपछि अर्को जन्मलाई अहिलेदेखि रेडी बुक रिजर्भ गर्दै गर्न पर्यो।
पर्यो। हजुरले अहिले यो जे गरिरहनु भएको छ, भगवान्को ज्ञान लिइरहनु भएको छ, भगवान्को चर्चाको विषयमा हजुरले लिँदै हुनुहुन्छ, भित्र आत्मा उजागर गर्दै हुनुहुन्छ, यो सब यदि यो जन्ममा भक्ति गरेर हजुर भगवान्को धाम फर्किन सक्नु भएन, हजुरलाई समय पुगेन भनेदेखि अर्को जन्म हामी आयौँ भने सिधै एउटा भनौँ न अध्यात्ममा लागेका बाबा आमाको कोखबाट जन्म हुन्छ, सुरुवात त्यहाँबाट हुन्छ। अलिकति धनाढ्य परिवारबाट जन्म हुन्छ। हजुरलाई थाहा छ हामीसँग धन सम्पत्ति नहुने बाबा आमाको कोखबाट जन्माउनु पनि हाम्रो पूर्वजन्मको पापको प्रक्रिया हो। सिधै हो यो कुरा भगवद् गीतामा भगवान्ले भन्नुभएको छ, हाम्रो कर्मकै फल हो। किनकि दुई छाक खान लाउनको लागि तपाईँ जीवनभर पैसा कमाउन बाहिर घुम्नु परेको छ, तपाईँले आफूले आफैलाई सोच्न सक्नु भएको छैन, महसुस गर्न सक्नु भएको छैन, अरूसँग माग्नु परिरहेको छ, अरूको काम गरेर कमाएर लिएर आएर आफ्नो जीविका धान्नु परेको छ। त्यो हाम्रो कर्म राम्रो थिएन, त्यो बुझ्नुपर्छ हामीले।
भनेपछि यो जीवनमा कष्ट पाइराखेको यो जीवनले होइन, पूर्वजन्मको खेल हो, यो सबै कर्म हो सबै।
जति पनि तपाईँको अहिले जीवनमा तपाईँले यदि सुख पाउनु भएको छ भने नि पूर्वजन्मको, र अहिले दुःख पाउनु भएको छ भने नि पूर्वजन्मको।
कस्तो सुन्दर कुरा यो अब कस्तो फल खाने भन्नालाई त्यही अनुसारको रोप्न पर्यो।
एकदमै हजुर। कर्म गर्नुपर्छ, अहिले नै हामीले बुझ्नु पर्यो केही कुराले हामीलाई दुःख गराइराखेको छ, दुःखी छौँ हामी भने पनि बुझ्नु पर्यो कि आफूले आफैलाई भित्रैबाट बुझाउनु पर्यो कि यो चाहिँ मेरो अघिल्लो जन्मको कर्म हो है, फेरि यो अरूले गरेर मैले दुःख पाएको होइन, यो म आफूले आफैले गरेर दुःख पाएको हो। चाहे जस्तो सुकै ठुलो घटना घटोस् हजुरलाई, तर त्यो कर्मको फल मेरो आफ्नै हो, अरूको होइन, दोष अरूलाई छैन।
दोष अरूलाई ओके, अब अलिकति पछाडि जाउँ है त। त्यो दुनियाँ लाइमलाइटको दुनियाँ, समाचारको दुनियाँ, पत्र पत्रिका, टिभी, रेडियो, एफएम, कहाँ के हुन्छ, म्यागजिन होइन, सबैतिर फोटो छापिनु पर्ने, समाचार आउनु पर्ने, हरेक दिन सुट होइन, त्यो एउटा दुनियाँ थियो भनौँ न। क्यामेरा पछाडि पछाडि अनि सुवेक्षा थापा चाहिँ अगाडि अगाडि, चहकिलो संसार, एकदमै धेरै झिलिमिल्ल। त्यो दुनियाँबाट अब भजन कीर्तनको टोलीमा कहिले आफू अगाडि कहिले आफू पछाडि हुँदा कस्तो महसुस हुन्छ? कुनै समय त्यस्तो थियो, कुनै समय यस्तो छ, फरक के छ?
हजुर, एकदमै फरक छ हजुर, भास्टली फरक। अहिले कहिलेकाहीँ हाम्रो भक्तजनहरूले पनि भन्ने गर्नुहुन्छ, साधु सन्तको जहिले पनि चरणमा रहनुपर्छ अनि उहाँहरूको आशीर्वाद पाइन्छ, जुन आशीर्वादको कृपा स्वरूप चाहिँ हामी भगवानको चरण कमलमा पुग्न सक्छौँ होइन। त्यही आशा लिएर म पनि जहिले पनि उहाँहरूको चरणको पछि पछि लाग्छु, उहाँहरूको चरण धुली मेरो शिरमा परोस्, मेरो पनि पाउमा लागोस्, ताकि त्यो चरण धुली लिएर मेरो घरमा म आउन सकौँ, मेरो बेड मेरो बिस्तरमा मेरो घरमा पनि त्यो चरण धुली आइपुगोस्। त्यही कृपाले हामीले हाम्रो जीवनलाई उद्धार गर्न सक्छौँ। यो चमक धमक यहाँ भएका यी सबै कुराहरू हामीले यहीँ छोडेर जानुपर्छ। लाने त सिर्फ त्यही कुरा रहेछ, हेर्नुहोस् त। न त हामी जन्मिँदाखेरि खाली हात आएको रहेछ, न जाने बेलामा नै खाली हात जाने रहेछ नि त आखिर। होला वस्त्र नहोला शरीरमा, पशुपति लाँदा वस्त्र नहोला, भएको केही कुरा पनि निकालिएला, तर या आत्माभित्र भएको कुरा र मैले पाएको चेतना र ज्ञान कसले निकाल्न सक्छ भन्नुहोस् त? मेरो सम्पत्ति निक्लेला, मैले लगाएको शरीरमा लगाएको सुन चाँदी निक्लेला, तर यो लगाएको तुलसीको माला मसँगै जलेर जान्छ, यो निक्लिँदैन कि। हेर्नुहोस् त, यस्तो परम धन, यस्तो सम्पत्ति हामीले कमाउन छोडेर सुन चाँदी हिरा मोती होइन, यही कुरामा मान प्रतिष्ठा ठुला ठुला कुरा, यही भौतिक जगतको कुरामा रुमल्लिएको रुमल्लिए छौँ कि हामी, कति बद्ध जीव रहेछौँ कि हामी। वास्तवमा मलाई अहिले त्यो फिल हुने बित्तिकै यस्तो हुन्छ, म सुवेक्षा थापा होइन, म आत्मा हुँ, म शरीर होइन, म आत्मामा परिणत भइसकेको छु नि। मलाई अघि हजुरले क्वेसन गरे जस्तै, जब मैले श्रीमद् भगवद् गीता पुरै पाठ गरेर सकेको दिन मैले थाहा पाएँ होइन, 7 डेज कोर्स गर्ने बित्तिकै अझ पत्याएको थिइनँ होला मैले कति कुरा हुन्छ र यस्तो भनेर। जब आफै पढेँ नि त, अब मैले यति विश्वास गर्न थालेँ कि होइन, त्यहाँबाट मेरो असली चेतना र असली आत्मा म हुँ है, म शरीर होइन अब भनेर सुरु भयो नि त होइन। त्यो सुरु हुने बित्तिकै अहिले मलाई के हुन्छ, सबै म अगाडि पछाडि जहाँसुकै हुँ परेन।
फरक परेन,
म च्यातिएको लुगा लगाऊँ वा एकदमै राम्रो लुगा लगाऊँ, म 200को चप्पल लगाऊँ, 300को साडी लगाऊँ या 15,000को साडी लगाऊँ, फरक परेन।
फरक परेन,
त्यो चमक धमकसँग कुनै त्यो रिलेटेड कुरा नै छैन क्या अब दिमागमा।
त्यो आत्मबोध हुनलाई कति समय लाग्ने रहेछ मान्छेलाई?
वास्तवमा भनौँ भनेदेखि कसैलाई हेर्नुहोस्, भगवानको कृपा अथवा भन्दा भगवानको भन्दा पनि पहिला गुरु कृपा।
के फरक छ भगवानको कृपा र गुरु कृपामा?
फरक छ। भगवान ऐश्वर्यवान हुनुहुन्छ, आफैमा आफै यत्रो करोडौँ ब्रह्माण्डको अखिल नायक हुनुहुन्छ। केही न केही हदसम्म उहाँले हामीलाई स्वीकार्न त हामी पनि त त्यसको लायक हुनु पर्यो नि, होइन र?
पर्यो
हामीलाई एकचोटि आँखाले हेर्नलाई पनि त हामी त्यो लायक हुनु पर्यो, भगवान्को नजरमा पर्नु पर्यो। यहाँ मान्छेको नजरमा पर्न त कति दुःख गर्नुपर्छ।
कस्तो राम्रो कुरा।
एउटा प्रेमिकाले एउटा प्रेमिका पाउन त कति धेरै दुःख मेहनत गर्नुपर्छ सोच्नु त। उसलाई मन पर्यो त्यो प्रेमी, त्यो एउटा स्त्रीले एउटा पुरुषलाई मन परायो भने, एउटा पुरुषले एउटा स्त्रीलाई मन परायो भने उसको नजरमा पर्नलाई उसले आफ्नो व्यवहारदेखि लिएर आफूले खाने रहन सहन बस्नेदेखि लिएर कति रिजर्भ भएर कति कुरालाई उसले कम्प्रोमाइज गरेको हुन्छ भन्नु त
हुन्छ। अनि भगवान चाहिँ
अनि भगवानलाई पाउनलाई हामी
कहाँ सजिलो छ?
20-30 रुपियाँको त्यो नरिवल अनि त्यो लगेर प्रभु मलाई चाहिँ ल हजुरले हेर्नु पर्यो गर्नु पर्यो भने ठ्याक्कै नजर पर्छ चाहिँ भन्ने अलिक गाह्रो रहेछ। त्यही भएर गुरु चाहिन्छ, गुरुको शरणमा फर्स्टमा जाने
अनि बल्ल भगवानको ठाउँमा जान सजिलो।
गुरु किनभने सिधै गुरुको सम्पर्क भगवानसँग हुन्छ, त्यो पनि शुद्ध गुरु हुनु पर्यो।
चिन्न पनि फेरि बहुत मुस्किल छ नि अहिले, को शुद्ध को अशुद्ध, को सही को गलत।
एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। वास्तवमा अहिले मान्छे भ्रमित भएकै यही कुरामा छ। गुरु चिन्न गाह्रो परेको छ मान्छेलाई। असली गुरुको त के पानीमा हिँड्ने सिद्ध बाबा असली गुरु हो? हिमालमा बसेर तपस्या गर्ने असली गुरु हो, जो एउटा वस्त्र पनि नलगाइकन वर्षौँ त्यहीँ बसिरहनु भएको छ, हिउँले पुरिसक्नुभयो? अथवा कुनै जमिन मुनि गाडिएर बसिरहनु भएको कति टाइम भइसक्यो अरे भनेर पनि आउँछ न्युजहरूमा। असली गुरु को त आखिर कसरी चिन्ने? कृष्णम वन्दे जगद्गुरु। सुरुमा आफूले आफैलाई के गर्नुहोस्, भगवान् श्रीकृष्णलाई गुरु बनाउनुहोस्। केही पनि बुझ्नु भएको छैन, थाहा छैन हजुरलाई हजुरको गुरु को हो, चिन्नु भएको छैन हजुरले। हजुरले अघिल्लो जन्मको कर्म सायद हजुर जन्मेर आउँदा नै हजुरले हजुरको गुरु को हुने फिक्स भएको हुन्छ, तर हामीलाई थाहा हुँदैन। गुरु र शिष्यको रिलेसन भनेको त परम्परा कहिले कहिले अध्यात्मको करोडौँ वर्ष अगाडिदेखि सुरु भइसकेको हुन्छ। तर हामी बद्धजीव, हामी कता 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 आफ्नो कर्म भोग्दा होइन, 84 लाख योनिमा परेर कहिले रुख बन्यौँ, कहिले घोडा बन्यौँ, कहिले ऊट बन्यौँ होइन, कति कुरा के के जलचर थलचर सबै बन्दै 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 आएको यो स्वभाव हामीमा छ। हामी कहाँबाट कताबाट गएर कसरी चाहिँ हामी आफ्नो उद्धार आफैले गर्ने सोचमा छैनौँ होइन, बुझेको छैन नि, जानेको छैन नि। अब के गर्ने भन्दा थोरै थोरै अध्यात्म अलिकति मनमा पलायो भने बुझ्नुहोस्, साधु सन्त मन पर्न थाल्यो भने बुझ्नुहोस्, तिलक लगाएका तिलकधारीहरू मन पर्न थाल्यो भने बुझ्नुहोस् कि तपाईँ कृष्णम वन्दे जगद्गुरु भन्न थाल्नुहोस्।
ओहो, मलाई हजुर साह्रै मन परेछ। के हो त त्यसो भए म पनि त्यतै जाँदैछु।
अरे हो, हजुरलाई उहाँ मन परेको, यसको मतलब मैले लगाएको तिलकको यो भगवानको चरण भन्छौँ हामी होइन, अकाल मृत्यु हरण हुन्छ भनिएको छ तिलक लगाउँदा।
कति सुन्दर कुरा।
हजुरलाई म मन परेको यो शरीर मन परेको होइन, म भित्र भएको आत्मा मन परेको, यो आत्मा झल्किएको हो। यो पहिला पहिला हामी श्रृङ्गार गर्थ्यौँ अथवा म गर्थेँ, हजुर गर्नुहुन्छ, किनकि यो श्रृङ्गार हामी अरूलाई देखाउनको लागि गर्थ्यौँ।
म गर्छु,
अहिले हामी श्रृङ्गार गर्छौँ यदि साधु सन्त हामीलाई मन परेपछि भने यो श्रृङ्गार भगवानको लागि हुन जान्छ। मैले गर्ने प्रत्येक क्रियाकलाप भगवानको लागि हुन जान्छ।
आज यहाँ आउनु पनि भगवानकै कृपा हो।
भगवानको कृपा। तपाईँले मलाई फोन गर्नु, बोलाउनु अथवा तपाईँसँग यो भेटिनु, यो अहिले म यहाँ बसेर जे बोलिरहेको छु यो मैले बोलेको होइन, यो मेरो गुरुवाणी हो। गुरुले बोल्नुहुन्छ सबै, गुरु तत्त्वबाट निस्किन्छ यी सब कुराहरू। ममा त्यो क्षमता कहाँ छ भन्नुहोस् त। म एउटा भनौँ न नालीको किडा हुँ, त्यसलाई उठाएर फुलमा लगेर राखिदिनु भएको छ। त्यो फुलमा बसेर म फुलको रस चुसेर रमाइरहेको छु अहिले।
आहा।
कहाँ नालीको किडा त्यहाँ रमाइराखेको हो। ममा त्यो क्षमता छ, म उफ्रेर जान सक्थेँ त्यो फुलसम्म। ती घिस्रिने किरा हो म, झुसिल किरा अथवा त्यो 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 त्यहाँ जसरी चल्छ ती रोमलिरहने, त्योभन्दा माथि त ऊ जान सक्दैन नि कहिले पनि। उसले चाहेर पनि सकेन। तर कसैले कृपा गर्यो, जुरुक्कै त्यो उठाएर फुलमा राखिदियो। त्यो फुल यति ठुलो थियो कि त्यहाँबाट उसलाई दायाँ बायाँ जानै परेन।
त्यो फुल पाएदेखि को दायाँ बायाँ लाग्थ्यो होला र?
को दायाँ बायाँ लाग्थ्यो होला र?
तर गाह्रो भयो कि भएन? अब सोधिहाले भने नि अघि यो श्रृङ्गारको कुरा निस्क्यो, हजुरलाई एक ताका त फेसन आइकन नै मानिन्थ्यो, त्यो पनि बोल्ड फेसन आइकन होइन, सुवेक्षा थापाको यस्तो फोटोसुट, यस्तो पहिरन, यस्तो मेकअप, यस्तो बोल्ड सिन, यो सबै कुरा थियो।
हजुर। भयङ्कर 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 हजुर।
अब त्यो सबै चिजमा हजुर रमाइरहनु भएको, परिवारले पनि केही हदसम्म अप्नाइसकेको, सर त त्यसमै हजुरसँग हरेक कुरामा साथ होइन, सर पनि नानी पनि।
एकदम। हजुर हजुर, एकदमै हजुर।
एकैचोटि म अब सुवेक्षा थापा होइन, अब म अरू केही बन्छु भन्दाखेरि परिवारमा के भयो हलचल? हजुरमा भएको हलचल त देखि नै हाल्यो, परिवारमा कस्तो हलचल आयो अनि साथीभाइमा पनि?
हजुर, सुरुमा त अब साँच्चै भन्नुपर्दा चाहिँ अलिक देखावटी गरेको जस्तो फिल हुन्थ्यो है घर परिवारलाई। धेरै कन्ट्रोभर्सीमा आउने, धेरै यो गरिन् सुवेक्षाले, त्यो गरिन् सुवेक्षाले, यो लगाइन्, यो रूपमा आइन्, त्यो रूपमा आइन्, अब यो चाहिँ कुन चाहिँ रूप हो फेरि हजुरको?
अनि एक्कासी भनेपछि केही समय त विश्वास दिलाउनै गाह्रो भयो।
गाह्रो 2-3 वर्ष लाग्यो हजुर विश्वास दिलाउनलाई, किनकि यो कुरा कन्टिन्युटी जान्छ भनेर अरूले त भन्दिनँ म, दायाँ बायाँ कसको के सोच छ, किनकि म उहाँहरूको धेरै सङ्गति अब त्यस्तो त हुँदैन।
ओहो। हजुर।
तर आफ्नै श्रीमानको कुरा गर्दा उहाँलाई चाहिँ के फिल हुन्थ्यो भने जुन कुरा कन्टिन्यू गर्न सकिन्न त्यो कुराको देखावटी धेरै बाहिर देखाउने गर्ने काम चाहिँ नगर्नु है, किनभने यो भनेको चाहिँ राम्रो कुरा होइन भन्ने खालको कुरा आउँथ्यो क्या उहाँबाट। अनि सम्झाइरहनु भएको थियो कि, किनभने पूजाआजा घरमा गर्नेदेखि लिएर म रेगुलरको हो, जुन दिनचर्या नै परिवर्तन भइदियो नि त मेरो त।
उहाँले हजुरलाई इन्डिरेक्टली सम्झाइरहनु भएको थियो।
अनि जब रेगुलर गर्न सकिन्न भने त अब देवी देवतालाई दिने पूजाआजा पनि त रेगुलर गर्न सकिन्न भने त्यो चाहिँ 2-4 दिन गऱ्यो अनि गरेन भने त झन् देवी देवता रिसाउनुहुन्छ है। यस्तो नगर्नु, आफ्नो शरीरले आफ्नो मन मस्तिष्कले अथवा तिमीले रेगुलर गर्न सक्छौ भने गर, नत्र नगर भन्ने खालको कुरा आउँथ्यो क्या। अनि मलाई चाहिँ भित्रदेखि फिल हुन्थ्यो, होइन अब रेगुलर गरेर हेरौँ न यो ग्रह नक्षत्र भनेको के रहेछ, हरेक दिनको पञ्चाङ्ग भनेर के आउँदो रहेछ। मलाई त मेरो सासू ससुरा बितेको यति धेरै भइसक्यो होइन, उहाँहरूको तिथि कहिले आउँछ भन्ने पनि थाहा छैन श्राद्धको, होइन जहिले सोधिरहनु पर्छ होइन। यस्तो कुराहरू त हामीले बुझ्नुपर्ने हो। एउटा गृहस्थ भइसकेपछि यो शब्द त भर्खर आएको हो मलाई, एउटा घर घरायसी पारिवारिकमा बस्ने एउटा श्रीमती भइसकेपछि त्यति बेलाको सोच भनौँ न भइसकेपछि अलिअलि त बुझ्नुपर्ने हो भनेर। अनि म प्राय कुबेर गुरुजीको चाहिँ उहाँको त्यो युट्युबबाट आउँथ्यो, उहाँको सुन्ने गर्थेँ। कुबेर सुवेदीज्यू हुनुहुन्थ्यो, युट्युबमा धेरै चर्चित हुनुहुन्छ। अनि उहाँलाई सुन्दा सुन्दा इस्कोनमा पनि जोइन सँगसँगै भइसकेको थिएँ। उहाँ चाहिँ श्री सम्प्रदायको हुनुहुन्छ र हामी अब इस्कोन भनेको चाहिँ हामी ब्रह्म माधव गौडिया सम्प्रदाय भन्छौँ, हामी वैष्णव सम्प्रदायको हौँ होइन। र त्यसरी उहाँलाई नै सुन्दै थिएँ मैले। उहाँलाई सुन्दा सुन्दै फेरि भगवान्को अब इच्छा अब कतातिर लाने डोराउने होइन, यतातिर गयो। पहिला पहिला सुरुमा चाहिँ धेरै नै अचम्मित हजुर, धेरै नै होइन, कसैले बिलिभै नगर्ने, अब यो कुन चाहिँ रूप हो, फेरि कुन चाहिँ रूप हो। अनि मिडियामा पनि केही पोस्ट गरेको होइन, अब ओहो हो, अब त अध्यात्म यस्तो यस्तो कुराको पनि अब चर्चामा आउने यस्तो यस्तो खालको चाहिँ व्यवहार आउन थालेछ सुवेक्षा थापाको भन्ने, अब त्यस्तो खालको
सुवेक्षालाई लाइमलाइटमा रहन केहीले रोक्दैन, अब नयाँ रूप भनेर आयो होला।
आयो आयो।
त्यति बेलाको हेडलाइन बाइलाइन यस्तै हुन्थ्यो नि त होइन?
आयो आयो
के गर्न बाँकी छ सुवेक्षाले अब? त्यो दिनहरू सम्झिँदा खुसी लाग्छ कि कहिले काहीँ आँखा भरिन्छ, के हुन्छ?
आयो आयो, धेरै आयो। कस्तो हुन्छ भनेदेखि उहाँहरूलाई बिलिभ थिएन, तर मलाई थियो क्या, मलाई आत्मविश्वास थियो कि म चाहिँ के हुन्छु भने होइन, मेरो जीवन परिवर्तन हुनुपर्छ, परिवर्तित मैले गर्नै पर्छ। तर नजानौँला, के नबुझौँला, मलाई थाहा थिएन कि म अध्यात्मको ज्ञान पढ्दाखेरि बुझ्छु र गर्छु भनेर थाहा थिएन। तर मलाई एक कुरा फिल चाहिँ के हुन्थ्यो भने केही कुरा परिवर्तन चाहिँ म हुनुपर्छ होइन। म इस्कन जाँदाखेरि उहाँहरूले गर्नुभएको सबै प्रक्रिया हेर्दाखेरि त मैले त सोचेको पनि थिएन कि म इस्कनमा यसरी भिजेर बस्न सक्छु भनेर क्या।
Not cup of my tea जस्तो फिल भयो होला त्यो त।
सजिलो छैन, अति नै भनौँ न एकदमै रुल्समा बस्नुपर्छ कि उहाँ। पढाइ पनि धेरै छ हजुर, मैले 2 वर्ष त पढेको पढेँ। सबैभन्दा पहिला त हजुरको यो 7 डेज कोर्स, त्यसपछि गएर डिसाइबल कोर्स, त्यसपछि गएर भक्ति उदय कोर्स, त्यसपछि गएर हाम्रो अर्को वैष्णव एटिकेट होइन, यस्तो यस्तो कोर्सहरू त गरेको गरे गर्नुपर्छ। र भक्तिशास्त्री अहिले आएर होइन, लास्टमा आएर चाहिँ भक्तिशास्त्री कोर्स, यो चाहिँ पुरै पूर्णतया शास्त्री कोर्स, शास्त्री आउँछ हाम्रो टाइटलै होइन, पढ्नु नै पर्ने क्या एकदमै। अनि गएर यसै गरी भगवान्को अब भनौँ चर्चा परिचर्चा गरेर गुरुको अगाडि बसेर पुरै लेखेर दिएर पुरै गर्नै पर्ने खालको चाहिँ एउटा सिचुएसन।
आनन्द परमानन्द नै यसमै छ है।
अहिलेको त हेर्नुहोस् अवस्था त पुरै यसमै हजुर, एकदमै आनन्द हजुर।
जान मन लागिहाल्यो। हजुरको नाममा नै राधा देवी दासी जोडिएको छ होइन? अब त्यहाँ गएँ अलिकति।
हजुर,
राधा र कृष्णको कथा कसलाई थाहा छैन र यो दुनियाँमा?
सबैलाई थाहा छ, सबै
सबैलाई थाहा छ। तर राधा र कृष्णको त्यो कथा लेखिँदाको दुःख चाहिँ सायद अब हजुरहरू जस्तै राधा देवी दासी भइसक्नु भएको व्यक्तिले बढी महसुस गर्नुहोला।
हजुर
साधारण तरिकाले भन्दाखेरि वियोगमा जिएको जिन्दगी दुईजनाको वियोगको जिन्दगी थियो राधा र कृष्णको होइन?
हो हजुर।
यसको मतलब अब यो आध्यात्मिकतामा लाग्दाखेरि के हामी पनि वियोगबाटै गुज्रिने त? घरलाई, परिवारलाई, समाजलाई, मेरो सबैभन्दा नजिकको प्रिय व्यक्तिलाई त्यागेर म ध्यान, जप, साधना, आराधना म सब चिज छोडेर वियोगलाई नै मैले सम्हालेर म अगाडि बढ्ने कि के गर्ने?
यसको लागि हजुरको दुईटा प्रक्रिया छ। अघि मैले भने नि, कर्म क्षेत्रलाई कतिखेर छोड्ने, जुन मैले दुईटा खुट्टा दुईटा नाउँमा राखेर तर्छु भवसागर भने जस्तै, केही क्षण त्यो दुईटा खुट्टा दुईटा सागरमै दुईटै नाउँमा राखेर नै भवसागर तर्ने कोसिस गर्नुपर्छ। त्यो भनेको हाम्रो अध्यात्म जगतलाई पनि सँगसँगै लाने, कर्म क्षेत्रलाई नै सँगसँगै लाने। केही समयपछि यदि यही जन्ममा तपाईँको कर्म सकिन लेखेको रहेछ अथवा कर्म सकिनु पर्ने रहेछ भने तपाईँ टोटल्ली अध्यात्ममा आइपुग्नुहुन्छ। यदि यो जन्ममा सकिन तपाईँको लेखेको छैन अथवा यो जन्मभन्दा अगाडि पनि तपाईँको बढ्नु छ। र अर्को हामीलाई के भनिन्छ भने अहिले भक्त भइसकेर पनि 3टा जन्म लाग्छ भगवानको धाम जान भन्ने।
ओहो, अझै।
अझै भनेपछि सुरुवातको लेभल तपाईँले बुझ्नुहोस्, दुइटै कुरालाई सम्हालेर अगाडि बढ्नुहोस्। होइन भने यति गर्न सक्नुहुन्छ कि हाम्रो के छ भने 4वटा आश्रम हुन्छ होइन, 4वटा आश्रम जहाँ ब्रह्मचारी आश्रम हुन्छ, त्यसपछि गएर हामी गृहस्थ आश्रममा हुन्छौँ, गृहस्थ आश्रममा गइसकेपछि हामी वानप्रस्थ आश्रममा हुन्छौँ, वानप्रस्थ आश्रममा भइसकेपछि सन्यास आश्रममा हुन्छौँ। हामी मनुष्य जीवनको प्रक्रिया यही नै हो। हामीले कर्म गर्दै गर्दै जब हामी 25 वर्षसम्म पुग्छौँ नि, पुगे 25 वर्षको उमेरमा विवाह भनेको छ, 25 वर्षसम्म ब्रह्मचारित्व धारण गरेर बस भनेको छ, स्त्रीलाई पनि पुरुषलाई पनि होइन। र त्यसपछि 25 वर्षदेखि 50 वर्षसम्म चाहिँ उसले गृहस्थमा जाऊ, गृहस्थमा गएर गृहस्थको सबै कर्म सम्हाल। त्यति बेलासम्म त छोराछोरी ठुलो भइसकेको हुन्छ। अब 50 वर्षपछि तपाईँ के गर भनेपछि वानप्रस्थ जाऊ तिमी। पहिला पहिला त जङ्गल जाने चलन थियो, चाबी साँचो सबै बुझाएर होइन, राजा महाराजाहरूले पनि सबै राज्य आफ्नो छोराछोरीलाई दिएर जाने चलन थियो। अब अहिले कलियुगमा हामी जङ्गल जान सक्दैनौँ, जङ्गल जाने प्रक्रिया कलियुगमा दिनुभएको छैन भगवान्ले। भगवान्ले के भन्नुभएको छ, मनलाई जङ्गल बनाऊ। तिमी आफूभित्र भएको जुन यो भौतिक जगतको तिमीभित्र जुन कुरा लुकेर बसेको छ, आसक्ति छ, यो आसक्तिलाई तिमी त्यागिदेऊ र मनभित्र भक्ति भावलाई जगाऊ र त्यही भक्ति भावको जङ्गलभित्र बसेर तप गर आफ्नै घरमा। तिमी चाहे एसी चलाऊ जाडो भयो भने, गर्मी भयो भने तिमी फ्यानमा बस, तर भगवानको नाम जप गर, भगवानलाई सम्झ, मान त्यहीँबाट तिमी मेरो धाम आउनेछौ भन्नुभएको छ। हामीलाई तपस्याको प्रक्रिया नै त्यही दिनुभएको छ गृहस्थलाई, गृहस्थ जीवनमा जानेहरूको। अब तपस्या जीवनमा जानेहरूको के छ, उहाँहरू हर तपस्या गर्नुहुन्छ भने हर तपस्याले उहाँहरू कहाँसम्म जाने प्रक्रिया छ, आफ्नो आफ्नो गुरु परम्पराको प्रक्रिया अनुसार उहाँहरू कहाँ जानुहुन्छ, कहाँ पुग्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो प्रक्रिया हुन्छ होइन। जस्तो हामी भक्ति मार्गमा छौँ अहिले, भक्ति मार्गको कुनै नियमाग्रह छैन। सुरुमा हुन्छ, किनकि हाम्रो शरीर, हाम्रो मन मस्तिष्क र हामीलाई अनुशासित बनाउनको लागि नियम छ, सबै नियम पालन गर्नुपर्छ। जबसम्म हामी भक्त तीन प्रकारको हुन्छ, जब कनिष्ठ लेभलको, त्यसपछि मध्यम लेभलको, त्यसपछि उत्तम लेभलको होइन। जब हामी कनिष्ठ हुन्छौँ, सुरुमा हुन्छौँ होइन, कनिष्ठ लेभलको भक्त हुने बेलामै सबै नियम पालना गर्नुपर्छ, किनकि शरीरलाई, मन मस्तिष्कलाई, हाम्रो बानी व्यवहारलाई, हामीले खाने प्रक्रिया होइन, लाउने खानेदेखि लिएर हर प्रक्रियालाई हाम्रो अनुशासित बनाएर हामीले त हाम्रो भौतिक जीवनबाट अध्यात्ममा एकैचोटि सबै स्वभावै परिवर्तन गरेको हो नि त। यो चेतना परिवर्तन गरे हो नि, खास हामी अध्यात्ममा गएको हो भन्दा पनि चेतना आध्यात्मिक बनाएको होइन। भनेपछि त्यति बेला एकदम अनुशासनमा बस्नुपर्छ, गुरुले भन्नुभएको सबै कुरा मानेर। तब यो शरीर एकदमै हजुरको शुद्ध हुन्छ, शरीर शुद्ध हुन्छ होइन, मन शुद्ध हुन्छ, मस्तिष्क शुद्ध हुन्छ। जब शुद्धतामा हामी पुगिसकेपछि अब प्रक्रिया के सुरु हुन्छ, मध्यम भक्तको। अब हामीलाई भगवान्प्रति अति नै प्रेम जाग्न थाल्छ। भगवान्लाई गर्ने हरेक प्रक्रिया, त्यो नियमको जुन दुःख अघि भन्नुभयो नि हजुरले, हजुरलाई दुःख लाग्यो कि लागेन भनेर, त्यति बेला सुरुमा दुःख लाग्छ अलिअलि होइन, अलिअलि गाह्रो पनि हुन्छ, किनभने हामीलाई बिहान उठेर त्यो सबै गर्ने, स्नान गर्ने, डेली स्नान गर्ने बानी पनि थिएन।
गाह्रो पनि हुन्छ होला,
अब डेली स्नान गर्नुपर्छ। अथवा भन्नुपर्दा चाहिँ अब हामी दीर्घ सङ्ख्या लघु सङ्ख्या भनिन्छ होइन, लङ टोइलेट गयो भने पनि लुगा फेर्नुपर्छ हामीले नुहाएर होइन। अब त्यो प्रक्रियामा जानुपर्छ भन्दा त अलिक गाह्रै हुन्छ होइन, खानपिन पनि छोड्नु पर्यो, अब लसुन प्याजै छोड्नु परेपछि बाहिरको किनेको केही पनि खानु मिलेन, घरबाट टिफिन लिएर हिँड्ने
खानपिन पनि छोड्नु पर्ला, साध्य हुन्छ,
हुन्छ, किनभने त्यहाँ प्रेम आउँछ क्या।
बनाउनु पर्छ।
तपाईँ भन्नु न, एउटा प्रेममा मान्छेले के गर्दैन
प्रेममा मान्छेले के गर्दैन, सबै
होइन। त्यो पुरुषले त्यो स्त्रीको लागि हर कुरा उसले त्यो पाउनको लागि जे कुरा पनि त्याग्न सक्छ, जे नियममा बस्न नि सक्छ भने नपाउने जेलाई फेरि पाइसकेपछि त फेरि आफ्नै पारामा आउनुहुन्छ नि, फेरि नपाउने जे बुझिराख्नुहोस्, यो पनि प्रक्रिया हो फेरि होइन।
म यो जोड्नेवाला नै थिएँ नपाउन्जेल है। हो।
जब उसले होइन कहाँबाट गिफ्ट ल्याएर हुन्छ कि उसलाई मनपर्ने कुरा के के छ बुझेर हुन्छ कि होइन, अनि हामीलाई पनि के फिल हुँदै जान्छ भने भगवान्लाई खुसी बनाउनको लागि सुख दुःख त्यो त तपस्या हो नि त, फेरि त्यो दुःख भनेको त होइन, यो तप भनेको फेरि भगवान्को नजिक लानु हो नि त भनेर त्यो आफूले आफैलाई कन्भिन्स गर्दै गर्दै अगाडि बढिँदो रहेछ हजुर होइन।
ओहो,
अगाडि बढेपछि अब सबै कुरा के लाग्छ भने मैले भगवान्को लागि गर्दैछु भनेपछि भित्रैदेखि भाव आउँछ। अब होइन, अरूलाई पनि सिकाउनु पर्छ नि त मैले फेरि भोलि गएर होइन, किनभने मबाट सिक्ने अरू धेरै हुन्छ। आचार्य त्यत्तिकै बनिँदैन, आचरण दिनु पर्यो नि त पहिला होइन र? आचरण चाहियो नि, आफ्नो आचरणबाट देखिन पर्यो कि उहाँ आचार्य स्वयं हुनुहुन्छ भनेर।
सम्पूर्ण कुरा पर्यो भनेर भएन होइन,
अनि अघि गुरुको जुन कुरा गरेँ कम्प्लिट गरेँ कि गरेन मैले होइन, गुरु कसरी चिन्ने भनेर होइन।
भन्नुभयो।
वास्तवमा भन्यो भने गुरु भनेको गुरु परम्पराबाट आएको गुरु हुनुपर्छ। उहाँ हिमालमा गएर तपस्या गर्ने, पानीमा हिँडेर आफूले आफैलाई शुद्ध देखाउने उहाँ गुरुहरू हो कि असली गुरु को त भन्दा जस्तो भगवान्बाट सुरु गर्नुहोस् मैले भने अघि होइन, तपाईँले भगवान्बाट सुरु गर्ने बित्तिकै तपाईँले भोलि गएर गुरु पाउने प्रक्रिया सुरु हुन थाल्छ। तपाईँलाई कुन चाहिँ सम्प्रदायले तान्छ, तपाईँले आफूले आफूलाई बुझ्नुपर्छ। तपाईँ कहिले शिव भगवानमा एकदमै आश्रित हुनुहुन्छ भने बुझ्नुहोस्, तपाईँ यो जन्ममा शिवतिर नै लाग्न सक्नुहुन्छ, भगवान शिव अथवा देवी दुर्गामा अथवा भगवान श्रीकृष्णमा। पहिलो कुरा त के गर्छ, त्यो जीवलाई एट्र्याक्ट कता गर्छ, कुन तत्त्वले गर्छ, होइन? र अर्को कुरा के हुन्छ भनेदेखि जब हामी गुरुको लागि, गुरुले के गर्नुहुन्छ भनेदेखि आफूले आफैलाई भगवान मानेर बस्नु भएको छ र तिमीले मलाई पूजा, मैबाट सबै कुरा भगवान्कोमा पुग्छ भन्नुहुन्छ भने उहाँ असली गुरु होइन।
ओके।
है। उहाँले के भन्नुपर्छ, म भगवानको दास हुँ है, म भगवानको निमित्त पात्र मात्र हुँ, तिमीले मलाई गुरु मान्छौ भने तिमीले बुझ्नु कि केही कुरा म मार्फत तिमीले ज्ञान लिँदैछौ, तिमी पनि भगवानको लायक बन्नेछौ, त्यो बनाइदिने जिम्मा मात्र मेरो हुन्छ, त्यो पनि म बोलेको होइन, म भित्र कोही छ कसैले मलाई होइन तिमीलाई त्यो पात्र बनाइदेऊ भनेर निर्देशित गर्दैछ र त्यो कर्म म पुरा गर्दैछु, मलाई माध्यम बनाउनु भएको छ भगवान्ले।
कस्तो यथार्थपरक कुरा, यो कुरा हामी सबैले मनन गर्नुपर्ने कुरा।
एकदमै हजुर।
रियल स्टोरी टाइममै छौँ हामी, हामीलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। आज हामी छौँ सुभाङ्गी राधा देवी दासीसँग, जसले भन्नुभएको यो कुरा मलाई एकदमै मन पर्यो हो। यदि कसैले जति पनि गुरु हुनुहुन्छ उहाँहरूले यदि म नै सर्वश्रेष्ठ हुँ भन्नुहुन्छ र पनि हजुरहरू यदि अन्धभक्त भएर लागिरहनु भएको छ भने चुक त्यहीँ भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
म पनि भगवान्कै दासी हुँ भन्न सक्नु पर्यो है।
किनकि दास हो हजुर। हेर्नुहोस् न, हजुरले जस्तो जेसस क्राइस्टको कुरा गर्नुहोस् न, उहाँ पनि मेरो परमेश्वर भन्नुभएको छ नि त उहाँले, उहाँको परमेश्वर को त?
हो हो हो।
त्यत्तिकै हामी मनुष्य जाति झगडा गरिरहेका छौँ कि अल्लाहले पनि भन्नुभएको छ मेरो पनि कोही छ है भनेर, त्यो को त त्यो चाहिँ भनेर हामीले कहिल्यै खोज्ने कोसिस गरेनौँ कि। यहाँ भगवान्जीले भगवद् गीतामा भनिदिनु भएको छ सबैको बाउ मै हुँ, मेरै बीजबाट सबै उम्रिन्छ, मनुष्य जाति आउने पनि सबै मेरै बीज हो। वास्तवमा पुरुष एकल पुरुष हुनुहुन्छ भगवान् श्रीकृष्ण। हामी सबै धरतीका लागि देखिने पुरुष मात्रै हुनुहुन्छ, सबै महिला हो, सबै भगवान्बाट चाहिँ बीज आउने हो कि। उहाँहरूलाई त यो सृष्टि चलाउने प्रक्रियालाई एउटा पुरुष चाहिएको छ, एउटा स्त्री चाहिएको छ, उहाँहरूबाट गर्भधारण गराउनु छ र मैले चाहिँ भनौँ न सृष्टि चलाउनु छ, त्यसको लागि मात्र पुरुष रूपमा पठाइदिनु भएको हो कि। यो अलिक भित्री कथा हुन्छ, अलिक डिपली जानुपर्ने हुन्छ
तर सुन्न मन लाग्ने कथा हुने रहेछ।
होइन? नत्र पनि सबै जति पनि हजुरको बीज उम्रिन्छ भनौँ, जलचर थलचर जति पनि हुनुहुन्छ, म आत्मा हुँ, सबैको शरीरमा म छु भगवान्ले भन्नुभएको छ। र सबैले जब हाम्रो चाहिँ गर्भधारण गर्नुहुन्छ त्यो बीज आउने भगवान् श्रीकृष्णबाट आएको हुन्छ। भनेदेखि हामी सबैको बाबा त भगवान् हुनुहुन्छ नि, राधा रानी त आमा हुनुहुन्छ नि। राधा रानीले त्यो वियोग सहेर, कृष्ण भगवान्ले त्यो वियोग सहेर हामीलाई के सिकाइरहनु भएको छ, त्यतातिर बुझ्ने कोसिस हामीले कहिले गरेनौँ होइन?
छैन।
त्यहाँ सिकाएको हो उहाँहरूले
हामीलाई कि राधा बन्नु छ कि कृष्ण बन्नु छ देखिने गरी।
भन्नु छ कि चाहिँ अब कृष्णले 16,000 गोपिनी डुलाए भन्ने कथामा त्यहीँ रमाइरहेका छौँ, उता राधा रानी त प्रेमिका रे नि, उहाँ त कहाँ श्रीमती हो र होइन, त्यसैमा रमाइरहेका छौँ।
त्यो कथा मात्रै। त्यसैमा
वास्तवमा बुझेका छैनौँ प्रेम भनेको के हो। पाउनुलाई प्रेम भनिँदैन नि, त्यागलाई प्रेम भनिन्छ। जब तपाईँको प्रेमी खुसी हुनुहुन्छ, के कुराले खुसी हुनुहुन्छ? तपाईँतिर उहाँ एट्र्याक्ट हुनुहुन्न, उहाँ एट्र्याक्ट अरूसँग हुनुहुन्छ, तर तपाईँ उहाँसँग एट्र्याक्ट हुनुहुन्छ। तर तपाईँले बुझिदिनुहोस् त, उहाँको खुसी दिलाइदिनुहोस् त, त्यो हो तपाईँको असली प्रेम।
पाउनु मात्रै कहाँ माया हो र गुमाउनु पनि माया है।
सही कुरा गर्नुभयो तपाईँले। हेर्नु, पाउनु मात्र त हुँदै होइन, त्यही भएर भएन,
पाउनु त माया नै भएन, पाउनु त माया भन्दा पनि मोह भयो।
मोह भयो नि, पाउनु त माया नै भएन नि होइन?
आज हामी मोहकै कुरा गऱ्यौँ भने
कि दुवैको एट्र्याक्ट हुनु पर्यो होइन, दुवैले गर्नु पर्यो होइन?
हो
नत्र भनेदेखि त्यो हामी भक्तिमा पनि के गर्छौँ भने हामी कहिले पनि भगवान्लाई हजुरले मलाई गर्नै पर्छ अथवा हजुर मलाई गर्नुहोस् है भनेर हामी उहाँसँग याचनासम्म पनि गर्दैनौँ क्या।
भन्ने हुन्न। ओके।
प्रभु गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, त्यो हजुरको इच्छा, तर म चाहिँ गरिरहन्छु है, जन्मौ जन्म गर्छु, ठिक छ, मेरो प्रक्रिया पुगेको छैन, मलाई कुनै दुःख छैन, अर्को जन्म दिनुहोस्, जति जन्म दिनुहोस्, तर तपाईँको भक्तिबाट चाहिँ वञ्चित नगराउनुहोस् है, यो भक्ति चाहिँ दिनुहोस्।
मेरो साइडबाट। यो त पुरै यो त एकदमै पुरानो आशिकी प्रेम जस्तो हुने भयो होइन, एकतर्फी
ल आशिकी नै हो नि, त्यसैले त भगवद् गीता जसले पढ्नुहुन्छ ऊ पागल प्रेमी हुन्छ।
पागल प्रेमी हुन्छ। ओहो, कति राम्रो कुरा।
र एकजना माताजीलाई श्रीमद् भगवद् गीता दिएर पठाएँ, मन्दिरमा आउनुभएको थियो, घर जानुभयो, भोलिपल्ट हस्याङ फस्याङ दौडिँदै आउनुभयो, माताजी माताजी यो श्रीमद् भगवद् गीता त घरमा राख्नुहुन्न अरे, पढ्नुहुन्न अरे भने, किन माताजी भनेको त यो भगवद् गीता पढ्यो भने त बौलाउँछ अरे, हुँदैन अरे, म त नलाने भन्नुभयो क्या। म हाँसेँ।
बिचरा।
अनि माताजी वास्तवमा कुरा त त्यो होइन, तर तपाईँलाई अप्ठ्यारो हुनुहुन्छ भने अहिले नलानुहोस् भनेर मैले रिटर्न लिइदिएपछि पाइयो।
बुझ्न आफ्नो तरिकाले बुझ्न पाइयो होइन। अब भनेपछि त हामीले जिन्दगीमा कर्म गर्ने क्रममा सम्पूर्ण चिजको भोग गरिसकेपछि पनि लाग्न पाइयो, त्यतातिर जान पाइयो, भगवान्लाई सम्झिन पाइयो है।
हजुर पाइयो पाइयो। कस्तो सजिलो प्रक्रियाले भगवान पाइन्छ हेर्नुहोस् त। न त हिमालमा तपस्या गर्नु पर्यो, न त्यो मिठा मिठा खाने चिज त्याग्नु परेको छ। हेर्नुहोस् न, खालि नखाऊ भनेको चिज नखाइदेऊ क्या।
त्यही त।
मनुष्य जातिलाई दिएकै होइन माछा मासु खानलाई, हाम्रो दाँत त्यस्तो त छैन नि त, होइन?
छैन।
वास्तवमा भन्यो भने हामीलाई खानको लागि भगवान्ले छुट्याइदिनु भएको कुरा मात्रै खायौँ हामीले। प्रक्रिया जस्तो प्रोटिनको कुरा गर्नुहुन्छ भने गेडागुडी सबै कुरा दालमा पाइन्छ, सबैमा पाइन्छ होइन? अब भगवान्ले त्यो त पशुहरूलाई दिनुभएको, पशुले पशुलाई खायो भने कहिले पनि उसलाई पाप लाग्दैन, कर्म लाग्दैन। तर मनुष्य जातिले पशु खायो भने पाप लाग्यो, कर्म लाग्यो। त्यसले जन्मौँ जन्म घुमाइरहन्छ। यो जन्ममा मैले खान्छु, अर्को जन्ममा उसले खान्छ, अर्को जन्ममा फेरि म खान्छु। त्यो प्रक्रिया भइरहन्छ क्या, गई रोटेसन भइरहन्छ। कुनै न कुनै क्षणमा आएर आइदिन्छ, त्यो परिदिन्छ क्या। हजुर जन्मिनु भयो होइन, जन्मेर मानिलिउँ 70, 80, 90 वर्ष जति बाँच्नु भने यो समयको चक्र हो नि।
हजुर।
चक्रमा कहाँ आएर कता आएर त्यो अड्किन्छ थाहा हुन्न। कसै कसैले सर्पले टोकेर मर्नु भएको छ होइन, विष लाग्यो नि त, त्यो अघिल्लो जन्मको कर्म त्यो जन्ममा त्यहाँ पुगेर आयो क्या उहाँलाई। हाम्रो पनि त्यही हुने हो, ठुला ठुला रोग आउनु, शरीरमा घटना घट्नु, विभिन्न कुराहरू यो सबै आउनु भनेको अघिल्लो जन्मको चक्र र हामीले गरेका कर्म, अहिले के गरिरहेका छौँ सत्कर्म।
घटना घट्नु
यति राम्रो खानेकुरा भगवान्ले हामीलाई दिनुभएको छ। हुन त दही दुध छ, दही दुधमा पनि त केही न केही कीटाणु हुन्छ नि, तर त्यो शास्त्रमा वर्जित छैन कि त्यो चिजमा भएका कीटाणु खानु पऱ्यो भने खाऊ भनेर दिएको हो नि त।
हुन्छ।
त्यो त त्योले भित्र गएर त्यसले त हामीलाई त प्रोटिनको काम दिएको हो नि त। खोइ त बुझेको होला, सागसब्जीमा नि हुन्छ भनेर कति सम्प्रदायहरू यही कुरामा छलफल पनि गरिरहनुहुन्छ नि। तर नगरौँ न, जे जे शास्त्रले दिएको छ त्यो गरौँ, जसको परम्पराले जे दिएको छ खानुहोस्, जुन परम्पराले दिएन नखानुहोस्। आफ्नो आफ्नो गुरु परम्परा आफ्नो आफ्नो तरिकाले बाँच्नुहोस्, त्यही तरिकाले भगवत धाम जानुहोस्।
मजाले।
भगवान्ले त्यो छुट्टाएको छैन नि त।
त्यसो भए अब यहाँ जस्तो तरिकाले आफ्नो लाइफस्टाइल बनायो, सजिलो गरी भगवान् भएको ठाउँमा पुग्ने कि बहुत कष्टसँग पुग्ने, यहीँबाट थाहा पाउनु पर्यो।
कष्ट सहने, एकदमै सही कुरा बुझ्नुभयो हजुरले।
कति आनन्द त।
हामीले यति कष्ट रोजिरहेका रहेछौँ नि जीवनमा,
कहीँ जानु छ भने दुईटा बाटो हुन्छ नि जहिले पनि, एउटा सर्टकट।
एकदमै एकदमै। हामीले के गरिराखेका छौँ भने सिधै सर्टकट बाटो नगएर यति लामो बाटो घुमिरहेछौँ कि यसरी तपाईँ राजाकोमा जानुहुन्छ भने तपाईँले सिधै राजासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने किन त्यो तल सुब्बादेखि त्यहाँ कन्ट्याक्ट गर्दा गर्दै मन्त्रीमा पुगेर बल्ल पुग्नुहुन्छ? त्यो प्रक्रिया अब हामीलाई सिकाइयो कि हाम्रो संस्कारले, हाम्रो परम्पराले, हजुरबा हजुरबा हजुरबाको पालादेखि होइन, त्यो कहाँबाट कसरी प्रविधि बढ्दै आयो भन्ने कुरा त अलिकति डिपली नै जानुपर्छ।
जानु पर्यो त्यहाँ।
तर त्यो संस्कारले हामीलाई यति तल्लो लेभलमा पुर्याइदियो कि आज विदेशीहरू पाश्चात्य जगतमा जहाँ हुनुहुन्छ उहाँहरू टुप्पी पालेर वैष्णव भएर हरे कृष्ण कीर्तन गर्दै विश्वभरि नाचिरहनु भएको छ। हामी भगवान प्रकट्य हुने ठाउँमा जन्मेर, यो धरती धराधाममा जन्मेर, जन्मिँदै एउटा अध्यात्मको प्रकृतिमा जन्मेर पनि हामी शूद्रको लेभलमा छौँ भने उहाँहरू गाई खाने, हेर्नु गाई काटेर खानेहरू चाहिँ आएर वैष्णव भएर उहाँहरू ब्राह्मणको लेभलमा हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो चेतना कहाँसम्म गिरेको रहेछ त अहिले?
यो चेतना जगाउने कार्यमा लाग्नलाई
धेरैको गल्ती छ। पहिला राष्ट्रमा जुन आयो, पठन पाठनदेखि सुरु भएको छ यो कुराहरू। धेरै गुरुहरू अहिले मिडियामा आएर बोल्दै हुनुहुन्छ, पठन पाठन गतिलो भएन हाम्रो। हामीले पहिला अलिअलि संस्कृत पढ्न पाएको पनि हटाइयो, नेपाली सब्जेक्ट कमभन्दा कम गरियो। हेर्नुहोस् त, हाम्रो संस्कारको संस्कृति धरोहरको कुराहरू नै नदिकन इङ्ग्लिस विषय पढ्न नजान्ने बाबा आमालाईसम्म चाहिँ जानेन भने बोर्डिङमा पढाउन नपाउनेसम्म व्यवस्था कस्तो कस्तो खालको व्यवहारहरू देखियो हामीले, भन्नुहोस् त अस्तिको दिनसम्म। यो के के गरेको यो ल भन्नुहोस् त। किन भन्दा नेताहरू जो आउनुभयो उहाँहरूले के गर्नुभयो, विदेशी पार्टीहरू भित्राउनु भयो, विदेशी पार्टीको नेतालाई आफ्नो भगवान मान्नुभयो। हामी त हाम्रो देशको राजालाई भगवान मान्छौँ नि, उहाँलाई त चतुर्भुजधारी भगवान नारायणको रूपमा मान्छौँ नि। नालायकै राजा होला, तर राजा राजा हो नि, भगवान भगवान हुनुहुन्छ नि, प्रतिनिधित्व त गरिरहनु भएको छ नि। तर हाम्रो संस्कार जब प्रजातन्त्र आयो, प्रजा त्यति बेला हाम्रो सायद हाम्रो अलिकति त्यस्तै स्थिति भएको थियो होला, सायद विश्वमै मनुष्य जातिलाई धेरै कष्ट भोग्नुपर्ने थियो होला, हामी पनि सायद आसुरीय प्रविधिमा पुग्यौँ होला कि, त्यसैले त प्रजातन्त्र आयो। नत्र भने हामीले रेस्पेक्ट गर्नुपर्ने कुरालाई हामी रेस्पेक्ट गर्थ्यौँ होला नि। दुःख त त्यति बेला थियो भने अहिले सुख पायौँ त हामीले। प्रजातन्त्र आएपछि सुखको महसुस भएको छ? हजुर त अलि सानो सानै हुनुहुन्छ, तर मैले बुझेअनुसार मैले त्यो टिन बोकेर गएर 2 लिटर मट्टीतेलको लाइन पनि कत्रो लामो बसेको दिन याद छ मलाई। र अहिले आएर
टिन त होइन, ग्यालन चाहिँ मलाई पनि याद छ, प्लास्टिकको
टिनको डब्बा दिएर पठाउनुहुन्थ्यो मलाई त आमाले, कि मलाई थाहा छैन होइन। अब हेर्नु त्यो प्रविधि पनि देखाओ र अहिले आएर 4 घन्टा 5 घन्टा बिजुली पाएर हामीले कति कष्ट भोग्यौँ ल भन्नुहोस्। मिडियामा चलचित्र बनाउँदा, मिडियाको कर्म गर्दा त्यो प्रजातन्त्रले दिएको हो कि होइन त्यो दुःख? फरक के आयो त?
तन्त्र र संस्कार बिग्रिँदै गएपछि
सबै कुरा बिग्रियो, सबै कुरा बिग्रियो, सबै कुरा बिग्रियो। अर्को कुरा संस्कृति जुन दिनपर्ने पढाइको कुरा दिएन भनेपछि बच्चादेखि हाम्रो मनस्थितिमा हाम्रो एकदमै ठुलो भास्टली परिवर्तन के भनेदेखि पाश्चात्य जगतको कुरालाई ल्याएर हामीलाई चाहिँ नराम्रोसँग हाम्रो मनस्थिति बिगारिदिने काम, ब्रेन वास। अनि हामी हाम्रा मनस्थिति के हुन्छ, छोटो कपडा लायो भने हामी आफूले आफूलाई स्मार्ट सम्झिन्छौँ, चाहे तलको भित्री वस्त्र नै देखोस्, बाटोमा लगाएर हिँड्न पनि हामीलाई लाज लाग्न छोड्यो, किनकि त्यो सबै संस्कारले गराइदियो नि त होइन। एउटा भनौँ न, यति लामो स्कर्ट लगाएर माथि अलिकति चिपिक्क परेको टी सर्ट लाउँदाखेरि कति अड फिल हुन्थ्यो हामी अलिकति सुरु सुरुमा, तर पछाडि त्यो संस्कृतिलाई जब हामी अपनाउन थाल्यौँ त्यसपछि त छित्थल बित्थल, के लायौँ, के खायौँ, के गर्दैछौँ, कहाँ डिस्को नाच्दैछौँ। घर फ्यामिली परिवारमा पनि एकचोटि हेर्नुहोस् त के भयो, बाबा आमाले जुन संस्कार दिइन्छ छोराछोरीले त्यही लिने होइन र? अहिले हामी बाबा आमा भएर छोराछोरीबाट सही संस्कारको हामी एक्सपेक्ट गर्दैछौँ। मेरो छोरीलाई मैले कुन संस्कार दिएँ? बिकनी सुट गर्न सिकाएँ, छोटो लुगा लाउन सिकाएँ, मिडियामा गएर नाङ्गो नाच नाच्न सिकाएँ। मेरो छोरीबाट मैले के एक्सपेक्ट गर्छु? मेरो छोरीको त कर्म राम्रो रहेछ, उसले गर्नु परेन, पढेपछि सिधै ऊ विदेश गयो, एउटा काम कुनै पक्रेर बसेको छ, राम्रो पोजिसनमा छ, गरिरहेको छ। तर नेपालमा यदि भएको भए मैले मेरो छोरीलाई पनि नग्न अवस्थामा बनाउँथेँ, किनभने म साडीमा चलचित्र खेल्ने नायिका थिइनँ नि त, होइन। म नायिकाहरू मध्येको पनि भल्गर नायिका थिएँ एक किसिमले भन्नुपर्दा। मेरो चेतना त्यो स्तरको भइसकेको थियो। चेतनाले फरक पार्दो रहेछ नि त कति कुरा। र मलाई अलिकति पनि अध्यात्ममा अगाडि आइसकेपछि यो फिल हुन थाल्यो कि चलचित्र क्षेत्रमा पनि अवश्य पनि चौबन्दी चोलोहरू चल्छ कि।
चलि पनि रहेछ। कति एकदमै ठुला कलाकारहरू, पुराना कलाकारहरू हुनुहुन्छ नि, हामीले नाम नलिए पनि होइन, उहाँहरूले आफूले आफूलाई कहिले पनि त्याग्नु भएको छैन।
एकदमै एकदमै भएको छैन, अनि
जस्तो रूपमा हुनुहुन्थ्यो आजसम्म पनि उहाँहरू त्यही रूपमै हुनुहुन्छ होइन।
त्यही रूपमा हुनुहुन्छ। हेर्नुहोस् त, सकिँदो रहेछ, तर त्यो के हुँदो रहेछ भनेदेखि सङ्गतिले भर पर्छ।
सकिन्छ आफूले चाहेदेखि पक्का पनि पार्छ एकदमै। अब सङ्गतिको कुरामा ठ्याक्कै जोड्न मन लाग्यो, जन्म र मृत्युको कुरा पनि आउँछ नि होइन, एकदमै यो सङ्गति, पूर्वजन्म सबै कुरा आउँछ।
किनभने आउँछ आउँछ
यो कुरा गरौँ है त।
आउँछ आउँछ।
रियल स्टोरी टाइममा छौँ हामी। आज हामी कहाँबाट कहाँ पुग्दैछौँ, छौँ यहीँ, तर हामी माथि उडिसकेका छौँ, अर्कै दुनियाँमा छौँ। तर त्यो दुनियाँ पनि कति सुन्दरको दुनियाँ छ। हामी सँगै बसेर महसुस गरौँ। त्यसैले हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सोध्न मन लाग्यो एउटा कुरा, जुन आम मान्छेमा भनिन्छ कोही पनि जन्मिँदाखेरि खास चाहिँ खुसी नहुनु रे, दुखी हुनुपर्छ रे, ऊ दुःखको भार लिएर जन्मेको छ। अनि जब मृत्यु हुन्छ, मृत्युमा चाहिँ दुखी नहुनु अरे,
हजुर
त्यो भार उसले पन्छाएर आफूबाट हटाएर बिसाएर ऊ परमधाम जाँदैछ अरे। यानि कि मृत्युलाई चाहिँ उत्सव मनाउनु पर्छ भनिन्छ।
हजुर।
सम्भव छ भनेको हामी मान्छेको लागि यो चिज, कसैको आफ्नो एकदमै नजिकको व्यक्तिले छोडेर जाँदैछ, त्यो समयमा कसरी उत्सव मनाउन सकिन्छ? यो त एकदमै असम्भव हो जस्तो लाग्छ।
त्यसैले त्यसैले अहिलेदेखि प्र्याक्टिस गर्नुपर्छ।
ओहो,
प्रक्रिया यही हो। मैले मेरो मृत्युलाई उत्सवको रूपमा मनाउन अथवा यो प्रक्रियालाई अगाडि बढाउन अहिलेदेखि मैले प्र्याक्टिस गरिराखेको। हजुर, म पनि त्यसैको प्र्याक्टिसमा छु।
सकिएला?
सकिन्छ, अब चाहिँ फिल हुन थालेछ, सकिन्छ। किनकि अस्तिसम्म मेरो जन्मदिन आउँदा मलाई लाग्थ्यो म अब एक वर्ष बुढी भएँ। अब अहिले के फिल हुन्छ, अहिलेको जन्मदिन अस्ति भर्खरै मैले मनाएँ, मलाई के फिल हुँदैछ भने म एक वर्ष अगाडि जाँदैछु, भगवान्को अगाडि पुग्दैछु।
ओहो,
यो जन्ममा सोच्नु त, यही जन्ममा मैले कृष्ण प्राप्ति गरेँ भने योभन्दा ठुलो उपलब्धि मेरो जीवनको के हुन सक्छ? अथवा यही जन्ममा मैले यति भयो भने त भक्ति प्राप्त त गरेँ नि त, यो पनि त ठुलो उपलब्धि हो नि त मेरो लागि त।
कसरी आफूले आफूलाई यसरी तयार गर्ने कि मेरो सबैभन्दा सर्वप्रिय चिज मसँग टुटेर छुटेर अथवा सबैभन्दा नजिकको व्यक्ति मसँग नरहँदा पनि म आफूले आफूलाई सम्हाल्न सक्ने कसरी बन्ने त?
सबैभन्दा पहिला त तपाईँ मायाको भ्रममा हुनुहुन्छ।
ओहो, बहुत गाह्रो कुरा यो
सबैभन्दा प्रिय कुरा हाम्रो संसारमा केही छँदै छैन।
लाग्छ मात्रै।
यो छ भन्नु नै भ्रम हो कि नभएको कुरालाई छ देख्छौँ हामी। जुन चिज छ, जुन हो त्यो होइन, जुन हो त्यो होइन। अब यो मायाको भ्रममा हामी छौँ,
बिना माया पनि संसार चल्ला त फेरि।
अलि चल्दैन। तर के छ भने यसलाई ब्यालेन्समा गर्नलाई अहिलेदेखि हजुर प्रक्रियामा जान सक्नुहुन्छ।
फेरि मायामा मोलतोल हुँदैन भनिन्छ नि, तौलाइ हुँदैन भनिन्छ।
यो कस्तो भने यो माया चाहिँ कस्तो माया हो भने यसमा न मोलतोल हुन्छ, न केही मागिन्छ, न केही दिइन्छ, यसलाई सिर्फ महसुस गरिन्छ।
अघि नै भने जस्तो पुरानो आशिकी जस्तो प्रेम एकतर्फी भइराख्ने, गरिराख्ने।
आशिकी ठ्याक्कै। तपाईँ मानिलिनुहोस्, तपाईँ एउटा गृहिणी हुनुहुन्छ, घरमा हुनुहुन्छ, श्रीमानको सेवा गरिरहनु भएको छ, परिवारको सेवा गरिरहनु भएको छ, र तपाईँ वास्तवमा माया चाहिँ बाहिर कोही छ अरू तपाईँको एउटा मानिलिउँ, अहिले त भनौँ, यसलाई अन्यथा नलिनु होला, मैले एउटा उदाहरण मात्रै दिन लागेको। तपाईँको कोही बाहिर प्रेमी हुनुहुन्छ, वास्तवमा भनौँ भने तपाईँ संसारको त्यो घर परिवारलाई यति खुसी बनाउनुहुन्छ कि श्रीमानलाई पनि हर कुरा खुसी दिइरहनु भएको छ, बाबा आमालाई पनि दिइरहनु भएको छ, बच्चालाई पनि दिइरहनु भएको छ, आफू पनि सज्जित भइरहनु भएको छ, आनन्दित हुनुहुन्छ, पुरै हुनुहुन्छ। किन भन्दा तर तपाईँको एउटा मन मस्तिष्कले मात्र कसलाई सोचिरहेको छ, उसलाई सोचिरहेको छ। तर तपाईँको शरीरले गर्नुपर्ने सबै प्रक्रिया गरिरहेको छ, तपाईँ कहिले पनि चुक्नु भएको छैन। तर तपाईँको एउटै मात्र प्रक्रिया के भइरहेको छ भने तपाईँलाई किन भित्र हृदयदेखि नै ऊ असाध्यै मनपर्छ, राम्रो लाग्छ, हर कुरा मनपर्छ उसको, तपाईँ त्यो प्रक्रियामा हुनुहुन्छ।
साथ रहनु परेन, सँगै जीवन बिताउनु परेन त्यसो भए साँचो प्रेम गर्नलाई।
परेन परेन। तपाईँ यही सोच्नुहोस् न, तपाईँ यो धरतीमा सिर्फ भगवान्ले केही समय तिमी मेरो केही कुरा, मेरो आफ्नो पार्षद बनेर केही कुरा सृष्टिको नियमको पालना गरेर आऊ है भनेर पठाएको व्यक्तित्व सम्झिनुहोस् आफूले आफू।
छोटो ब्रेकमा छौँ हामी त्यसो भए। भगवान्ले पठाउनु भएको छोटो ब्रेकमा, कमर्सियल ब्रेक एकछिन सकेर फेरि ब्याक हुन्छौँ नि, त्यसैमा छौँ त्यसो भएदेखि है।
एकदम एकदम। हस् हस्, हरे कृष्ण।
ओहो, कस्तो आनन्दको कुरा। अब मान्छे खुसी हुनलाई चाहिँ के गर्ने त?
वास्तवमा भनौँ भनेदेखि खुसी नै त्यहाँ छ कि तपाईँको, जसरी तपाईँले मस्तिष्कमा कसैलाई राख्नु भएको छ, आफ्नो प्रक्रिया गरिरहनु भएको छ, तर तपाईँ यति खुसी भइदिनुहुन्छ त्यति बेला, त्यही प्रक्रिया नै यही हो। तपाईँ अब के सोच्नुहोस्, यो संसार मेरो एउटा सृष्टि चलाउनको लागि भगवान्ले मलाई पठाउनु भएको हो। म उहाँको एउटा पार्षदको रूपमा, एउटा व्यक्तित्वको रूपमा बसेर प्रतिनिधित्वको रूपमा चाहिँ यो प्रक्रिया, यो संसारको प्रक्रिया गर्दैछु। र वास्तवमा म जानुपर्ने ठाउँ हो भगवद्धाम। मेरो बाबा, असली बाबा आमा भनेको भगवद्धाममा राधाकृष्ण हुनुहुन्छ र म जानको लागि तयार हुँदैछु भित्रबाट र उहाँलाई सम्झाउँदैछु। र यो दुखालयमा म आएको केही मेरो आफ्नै प्रभुत्व जमाउन आएको हुँ म, किनकि म मेरो घरमा हुँदाखेरि सायद मेरो बाबा आमालाई मैले केही कष्ट दिएको थिएँ। कहिलेकाहीँ घरमा छोराछोरीले बाबा आमालाई, हजुरले त जानेकै छैन कि के आउँछ र हजुरलाई, हजुर आज पढे लेखे पो थाहा हुन्छ होइन, मलाई थाहा छ, हेर्छु न म हजुरभन्दा म कस्तो राम्रो गरेर देखाइदिन्छु, ल जाऊ त बाबु जाऊ, गएर देखाइदेऊ।
के आउँछ र हजुरलाई, के थाहा छ र?
भएभरको सम्पत्ति बन्धकी राखेर विदेश पठाइदिनुहुन्छ। त्यसपछि असली दिन सुरु हुन्छ उसको छोराको, अनि थाहा हुन्छ, महत्त्व पनि थाहा हुन्छ बाबाको।
अनि महत्त्व पनि थाहा हुन्छ।
यही प्रक्रियाले हामी आएका छौँ पृथ्वीमा, केही न केही प्रभुत्व जमाउने, आफ्नो अस्तित्व राख्छु, म पनि भगवान हुन सक्छु, बाबुआमा हुन सक्छु, म पनि मान प्रतिष्ठामा हुन सक्छु। यही प्रक्रियाले हामीलाई तल झारेको छ। अब सोच्नुहोस्, त्यसैको तपाईँ कर्म निभाउँदै हुनुहुन्छ,
कति समय छ थाहा हुँदैन त्यसो भए है।
थाहा हुँदैन, थाहा हुँदैन हजुर, हाम्रो प्रक्रिया
मोहबाट निस्किन सके सायद खुसी हुनलाई धेरै गाह्रो छैन, यसको मतलब होइन त?
छैन, रहेन रहेछ। जहाँसम्म मेरो अनुभवको कुरा गर्दा होइन, नत्र भनेदेखि त म आफूले आफैलाई पनि सोच्ने हो भनेदेखि त त्यो डान्स बार, त्यो पार्टी, त्यो वाइनको ग्लास,
हजुरले हो त्यो क्लब
क्लब, त्यो लाइफ, त्यो फिल्म स्टाइल, ओहो वास्तवमा भन्नुपर्दा मलाई अहिले आएर त्यो लाइफबाट अहिले आएर मानौँ मेरो एज, मेरो उमेर सँगसँगै मैले आफूले आफूलाई परिवर्तित गरेर अहिले आएर कुनै रोलमा परिवर्तित गरेर खेल्नु पर्दा पनि मलाई पीडा हुन्थ्यो होला।
हुन्थ्यो। अब त्यसो भए अब चाहिँ फिल्म बनाउने कि नबनाउने त? सोझो प्रश्न मेरो, आफू नखेले पनि फिल्म चाहिँ बनाउने कि नबनाउने?
वास्तवमा भनौँ भने अब जे कुरा अगाडि हुन्छ त्यो कुरा मेरो हातमा र मेरो निर्णयमा हुँदैन, जे पनि हुनसक्छ, यो यहाँबाट निर्देशित हुन्छ कि के कुरा हुन्छ होइन।
जे पनि हुनसक्छ यसको मतलब। के?
किनकि अब त मैले त्यो दुई हात उठाइसकेको होइन, शरणागति भइसकेको कारणले गर्दा जे पनि निर्धारित हुन्छ भगवानको होइन, उहाँले नै निर्देशित गरेर हुन्छ क्या, थाहा छैन के हुन्छ, बस जे होस् उहाँबाट होस् क्या।
हामीले स्वीकार्नु बाहेक अरू हामीसँग केही उपाय छ?
स्वीकार्ने, आनन्दले स्वीकार्ने, त्यो कुरालाई आनन्द लिने, चाहे त्यो कुरा दुःखको कुरा होस् चाहे सुखको कुरा होस्, किनभनेदेखि बिताउनु त छ नै, कर्म त पुरा गर्नु नै पर्छ, चाहे त्यो भक्तिमा आओस् चाहे जस्तो सुकै जे गरोस्, उसले कर्म छोडेर जान मिल्दैन होइन। भगवान्ले पनि आशीर्वाद दिन सक्नुहुन्छ कि छिटोभन्दा छिटो तिम्रो कर्म सकोस्। त्यसैले जब हामी यो माला जप गर्छौँ नि, यो 16 माला बिहान बिहान जप गर्छौँ, जति धेरै माला जप गर्छौँ त्यति छिटो हाम्रो कर्म आउँछ कि अगाडि, छिटो छिटो आउँछ।
जे गर्नुपर्ने छ अगाडि अगाडि। ओहो, यो ट्रिक त हामीलाई पनि चाहियो त्यसो भएदेखि।
र भक्तहरूलाई त्यही भएर हजुरले देख्नु भएको होला, जो चाहिँ अलि अध्यात्ममा बढी लागेको हुन्छ, जो भक्तहरू हुन्छ, उनीहरूलाई धेरै दुःख आएको देख्नुहुन्छ तपाईँले। कहिले छिटो सकोस् भनेर छिटो छिटो प्रक्रिया उनीहरूको चाहिँ मन्थन हुँदै जान्छ र अगाडि आउँछ।
त्यो छिटो सकियोस् भनेर।
त्यसले गर्दाखेरि चाहिँ दुःखको टाइम आउने, रोग आउने, अनेक थरी आउने गर्दै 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 यही जन्ममा सकिन पनि सक्छ।
शुभकामना।
एकदम धन्यवाद।
हस्, अब एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लग्न चाहे, केही प्रश्न गर्छु, हजुरले मात्रै एक शब्दमा उत्तर दिनुपर्ने हुन्छ।
प्रयास गर्नु होला। सन्तान चाहिँ के हो हजुरको लागि? माया नै हो कि कर्मको बन्धन हो, के हो?
होइन, भित्र मनदेखि हामी आफैमा अध्यात्ममा गइसकेपछि सोच्ने हो भने सन्तान अघिल्लो जन्मको पुण्यको फल है। मैले अघिल्लो जन्ममा सही कर्म गरेको रहेछ भने यो जन्ममा त्यो सन्तान अति नै गुणवान आउनुहुन्छ।
जस्तो पायो।
अघिल्लो जन्ममा मेरो कर्म गलत रहेछ भने अति नै कष्टदायक सन्तान आउनुहुन्छ।
कस्तो क्लियर कुरा। अबबाट मेरो छोराछोरी यस्तो भनेर हामीले दोष दिन पाइएन है।
पाइएन, त्यो आफ्नै कर्म।
एक आध्यात्मिक साधकका लागि श्रीमानसँग श्रीमतीको र श्रीमतीसँग श्रीमानको सम्बन्ध चाहिँ खासमा कस्तो हुनुपर्छ? सांसारिक कि दैविक, कस्तो?
वास्तवमा दुवैजना अध्यात्ममा हुनुहुन्छ भने त बुझ्नुहुन्छ होइन। यदि दुवैजना अध्यात्ममा हुनुहुन्न भनेदेखि चाहिँ के गर्नुपर्छ भने जहाँसम्म मलाई लाग्छ उहाँ आध्यात्मिक हुनुहुन्न भने उहाँकै जीवनमा छोडिदिनुपर्छ होइन। दुवैको जीवन दुवैले दुवैलाई छोडिदिनुपर्छ होइन। अब शारीरिक सम्बन्धको कुरा पनि आउन सक्छ यो कुरामा, यहाँबाट असन्तुष्टि आउन सक्छ होइन। र गृहस्थलाई अध्यात्ममा आइसकेपछि जबसम्म उहाँहरू वानप्रस्थ हुनुहुन्न तबसम्म शारीरिक सम्बन्धलाई रोकिएको छैन होइन। यदि तपाईँको सन्तान तपाईँको उमेरको भइसकेको छ मेरो सन्तान भने मैले शारीरिक सम्बन्ध राख्नु राम्रो हो? हामी आफूले आफूलाई क्वेसन गरौँ त। 16 वर्ष 20 वर्षको मेरो छोराछोरी भइसकेको छ भने रमाइलो गर्ने उमेर हो हाम्रो। वास्तवमा शारीरिक सम्बन्ध हामीलाई जरुरत पर्दैन क्या,
साधक भइसकेपछि
साधक नहुँदा पनि। यो हामीले एकदमै गलत प्रविधि अपनाइरहेका छौँ क्या। शारीरिक सम्बन्ध भनेको चाहिँ त्यति बेलासम्मलाई मात्र शास्त्रले दिएको छ जबसम्म सन्तान उत्पादन गर्ने बेलासम्म। तपाईँले 3टा सन्तान जन्माउनु छ, जन्माइसक्नुभयो, अब उहाँहरूको पालन पोषणमा लाग्नुभयो। अब शारीरिक सम्बन्ध हजुरहरू श्रीमान श्रीमतीमा जरुरत छैन। शास्त्रले वर्जित गरेको छ त्यो कुरालाई।
वर्जित गरेको कुरा।
रमाइलोको लागि तिमीलाई मैले यो भनौँ न यो प्रक्रिया दिएको होइन है। यो सृष्टि चलाउनको लागि तिमीले मेरो सन्तान जन्माउँदैछौ है, तिमीले तिम्रो सन्तान होइन, किनकि म नै भगवानको म होइन, आत्मा हो। त्यो पुरुष पनि आत्मा हो। आत्मा आत्माको प्रक्रियाबाट सन्तान जन्मिँदैछ। त्यो सन्तान भगवानको हो क्या, मेरो होइन, हाम्रो होइन।
गहिरो गहिरो प्रश्नको गहिरो जवाफ आयो है।
यो शरीर पनि हाम्रो होइन वास्तवमा भनौँ भने।
ठिक छ, त्यसो भए अब शाकाहारी बन्नु उचित कि मांसाहारी, एकै शब्दमा भन्नुपर्दा?
अनि शाकाहारी।
स्वाद कसरी मार्ने त जिब्रोको?
अनेक कुरा चेतनामा फरक ल्याइदिनुहोस्। यो 5वटा इन्द्रियलाई अलिक कन्ट्रोल गरिदिने बित्तिकै भइहाल्छ। चेतना फरक भनिदिनुहोस् सिधै।
स्वामी प्रभुपाद अहिले भर्खरै हजुरको सामुने प्रकट हुनुभयो भने के गर्नुहुन्छ होला अहिले
हरेक जन्ममा भक्तिमा टिकिरहन सक्ने क्षमता प्रदान गर्नुहोस् गुरुदेव भन्छु।
भनेर माग्नुहुन्छ? स्कनको त्यो ढोकासम्म पुग्नुमा अरू कसैको हात छ कि आफ्नै?
छ झर्ना दिज्यूको
एकदमै कृतज्ञ हुनुहुन्छ।
एकदमै कृतज्ञ छु।
पार्टी क्लब कि सङ्कीर्तन?
सङ्कीर्तन।
पैसा कि शान्ति?
शान्ति।
मृत्युदेखि डर लाग्छ?
लाग्दैन।
मायादेखि नि?
मायादेखि डर लाग्छ।
पूर्व जन्ममा साँच्चीकै म के थिएँ होला जस्तो लागेको छ?
म थिएँ, केही थिएँ, दैविक लोकमै थिएँ, जे थिएँ, किनकि सत्कर्म नै थियो र दैविक लोकमा केही कुरा बिग्रेको थियो अवश्य पनि।
सत्कर्म नै गर्नुभएको थियो होला,
त्यसैले मैले बिचमा गएर मांस भक्षण गर्ने एउटा अवस्थामा पुगेँ र अहिले आएर भगवान्ले फेरि त्यो डोरी तानी तानी खिचिक्क पारेर आफैतिर तान्नु भएको छ, सही ट्र्याकमा ल्याउनु भएको छ।
ल्याइसक्नु भएको छ। कोही यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ आजसम्म भेट्न पाइनँ मैले, यो जुनीमा एकचोटि देख्न भेट्न पाएको भए हुन्थ्यो नि जस्तो लागेको कोही व्यक्ति?
मलाई लाग्छ मेरो बुवा, मैले आजसम्म बुवाको अनुहार देख्न पाएको छैन।
हजुरले भन्नुभएको छ।
हजुर, म जन्मेर 9 महिनाको हुँदा मेरो बाबा चाहिँ कलकत्तामा काम गर्नुहुन्थ्यो अरे। उहाँको भएको एउटा नागरिकतामा फोटो हुन्थ्यो, त्यो पनि लिएर जानुभएको थियो।
त्यो बेलादेखि हराउनु भएको। धेरै वर्षसम्म भेटाउने आशमा बस्यौँ हामी। र मेरो आमा अहिले अलि चेतनाग्रस्त अवस्थामा हुनुहुन्छ, मेन्टली अलिकति। उहाँलाई त म अब हामीले बिचमा अहिले 2-3 वर्ष अगाडि चाहिँ बाबाको कर्म गऱ्यौँ होइन, तर उहाँलाई थाहा पनि छैन कि कर्म भयो भनेर क्या। तर हामीले अब आमालाई आफ्नै अवस्थामा छोडिदिएका छौँ र मलाई फिल हुन्छ। हुन त मैले अब मेरो असली बाबालाई त भेटाइसकेँ, भगवान् श्रीकृष्ण हुनुहुन्छ, राधारानी हुनुहुन्छ, सबै चिज हुनुहुन्छ, तर एउटा माध्यम जो हुनुहुन्थ्यो मलाई होइन यो संसारमा ल्याउने, एकचोटि अनुहार हेर्न पाए हुन्थ्यो नि भन्ने चाहिँ लाग्थ्यो।
उहाँलाई भेट्न पाए हुन्थ्यो
अब त जे भए पनि अध्यात्ममा भित्र गइसकेपछि यो पनि मेरै कर्मको कुरा रहेछ भयो।
भन्ने भयो।
अब चाहिँ बुझ्यो मन।
ए बाल्यकालको त्यो कुनै साथी जोसँग साह्रै मन मिल्थ्यो कुनै समय, अनि समय सँगसँगै छुटियो, अब कन्ट्याक्ट छैन, तर कहीँ कतै देख्न भेट्न फोनमा यसो बोल्न के रहेछ भनेर बुझ्न पाए हुन्थ्यो नि भन्ने जस्तो कोही साथी हुनुहुन्छ अझै पनि?
हजुर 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 हजुर।
सम्झिन चाहनुहुन्छ?
बाल्यकालमा हामी सँगसँगै पढ्थ्यौँ। साथी जसले मलाई त्यहाँ चाहिँ कलाकारहरू आएको छन्, त्यहाँ चाहिँ ड्रामाको रिहर्सल हुँदैछ, हेर्न जाऊँ भनेर लग्नु भएको थियो।
के थियो उहाँको नाम?
लक्ष्मी श्रेष्ठ उहाँ नै हो।
भेट भएको छैन?
म काठमाडौँ आएदेखि मैले साथी गरेँ, जुन नेवार साथीको कुरा गरेको थिएँ नि,
हजुर।
काठमाडौँको आलु। अनि उहाँले चाहिँ लग्नु भएको थियो कि मलाई होइन राष्ट्रिय नाचघरमा।
भेट छैन?
अनि अस्ति नै एकचोटि फोनमा चाहिँ कुरा भएको थियो अलिकति, हेर म त बुढी भएर कस्तो भइसकेँ, त त जस्तोको तस्तै छस्, अब हामीसँग के बोल्तिस् त त भनेर फोनमा। ए बाबा बोल्छु के बोल्छु, भेट्छु, आऊ न तिमी कहाँ हो भने पख म फोन गर्छु, फेरि फोनै छैन, त्यो नम्बर चाहिँ सेभ गरेको छु, भर्खर भर्खरकै कुरा हो, छिटै भेटोस्
छिटै भेटोस् त्यस्तो साथीसँग। जीवनमा गल्ती गरेछु केही छ जस्तो लाग्छ?
लाग्छ
नियम तोडे मैले, तोड्न नहुने नियम जस्तो पनि लाग्छ?
लाग्छ।
सबैभन्दा खुसी कहिले हुनुभयो?
वास्तवमा भन्ने हो भने म कृष्ण कृपा पाउँदा र मैले दीक्षा लिँदा अथवा म इस्कन जाँदा जति खुसी भएको थिएँ, जति भक्ति मार्गमा मैले खुसी प्राप्त गरेँ, त्यो म चलचित्र क्षेत्रमा त्यो उच्च लेभलको त्यो खालको एउटा प्रविधिको एउटा प्रचार प्रसार पाउँदा पनि भएको थिइनँ जस्तो फिल हुन्छ क्या अहिले हेर्दा चाहिँ। त्यो खुसी होइन रहेछ क्या, किनभने खुसी त्यो हो भित्रबाट मन शान्त भएर खुसी भएको खुसी हो नि त।
खुसीको
त्यति बेला के थियो, जेलेस थियो ममा, रिस डाहा थियो, खुसी केमा कम्पिटिसन थियो।
कम्पिटिसन
अनि खुसी केमा भने म भयो भने मात्रै खुसी, अरू भयो भने दुखी थिएँ नि त म। र त्यो अरू खुसी हुँदा मलाई दुःख लाग्थ्यो कि, अहिले होइन, अहिले अरू खुसी हुँदा मलाई पनि खुसी लाग्छ।
अहिले होइन। यस्तो खाना सम्झौँ न जुन चाहिँ हजुरलाई अब भएन भने चाहिँ जिन्दगी निरस हुन्छ जस्तो लाग्छ, एकदमै मिठो लाग्ने मनपर्ने खानेकुरा
मलाई त्यस्तो एकदमै खानाको सोखिन त पहिल्यैदेखि नै होइन होइन।
अहिले सम्झिनु पर्यो भने
अनि अहिले आउँदाखेरि चाहिँ अब त्यति बेला पनि खाना मिल्ने, अहिले पनि खाना मिल्ने, ढिँडो, गुन्द्रुक र ढिँडो असाध्यै मनपर्ने।
मनपर्छ, मनपर्छ।
हजुर,
मानौ यो संसार सकिँदैछ, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
कसैलाई नै गर्दिनँ म त, नाम जप गर्छु। अब मेरो फोन कल यही हो, फोन कलै यही हो हाम्रो।
कति सुन्दर। कसैलाई जाँदैन फोन,
तपाईँ यदि प्लेनमा हुनुहुन्छ, मानौँ तपाईँलाई 10 मिनटमा क्र्यास हुनेवाला छ, नसम्झनुहोस्। अघि हजुरले भन्नुभयो नि, यति धेरै माया गर्ने व्यक्तित्वलाई माया मारेर कसरी भगवान्को हुन सकिन्छ भनेर। सक्नुपर्छ, सकिन्छ।
त्यही गर्नुहुन्छ हजुर।
फोन कल, भगवान्सँग फोन कल गर्नुहोस्, यो फोन कलले यताको माया कम गराउँछ, उताको माया बढी गराउँछ।
गुड। अच्छा, उताको माया बढाउँछ। कस्तो राम्रो कुरा। कोहीसँग चाहिँ अझै पनि अब कफी डेटको त कुरा नगरौँ, हजुरले कफी पनि खान छोडिसक्नुभयो, मानौ न केही समय एकदमै आत्मीय भएर बसेर गफ गाफ कुराकानी मनको बह पोख्न पाउने यस्तो मौका मिल्यो भने कसलाई भेट्ने इच्छा छ?
साथीहरू कोही पनि
कोही पनि विशेष व्यक्ति?
मलाई वास्तवमा चलचित्र क्षेत्रमा धेरै वर्ष बिताएँ, मेरो त्यस्तो नजिकीय साथी कोही भनेको पनि थिएन। त्यति धेरै कुरा सेयर अथवा त्यो क्या एकदम भित्री आत्मीय रिलेसन कसैसँग पनि भएको थिएन। तर लास्ट टाइम जब मैले सृजना बस्नेत हामी धेरै कल्याण घिमिरेजी हुनुहुन्थ्यो, सृजना बस्नेत र म तिनजना 3 वर्ष 4 वर्षसम्म यति धेरै आत्मीय फ्रेन्डको रूपमा बस्यौँ कि हामी है, एक कप चिया खानु पऱ्यो भने पनि तिनजना जम्मा हुनै पर्थ्यो क्या। ल यो ठाउँमा आज यो कलाकार सङ्घको यस्तो यस्तो प्रोग्राम छ, त्यहाँ तिनजनासँगै जानु पर्थ्यो क्या। त्यसरी जाने क्रममा बिचमा अलिकति आफ्नो आफ्नो वे ट्र्याकमा भयौँ एक टाइम। तर अहिले पनि मलाई के फिल हुन्छ भने मनुष्य स्वभाव हो, होइन,
त्यही एक कप कफी चिया त्यसै गरी बसेर खान पाए हुन्थ्यो।
त्यसै गरी बसेर खाऊँ र उसको कुरा सुनिराखौँ र उसलाई बुझ्न पाए हुन्थ्यो। अहिले पनि म भक्ति मार्गमा आएँ, उनीहरू दङ्ग छ यो कसरी भयो भनेर होइन। र मलाई के हुन्छ भने भित्रैदेखि मेरो आफ्नो परिवार मेरो त छँदैछ, तर ती दुईजना आए कस्तो हुन्थ्यो भन्ने हुन्छ क्या।
ओहो, यो भेट छिटै होस्, म चाहिँ यहाँबाट कामना गर्छु, यो खुसी हजुरलाई छिटै मिलोस् है।
हजुर, धन्यवाद।
अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ हजुरले?
हजुरलाई भन्नु पर्यो भने छिटोभन्दा छिटो हजुरलाई पनि थोरै थोरै कृष्ण कृपा मिलोस्। छिट्टै बौलाउन नपरे पनि अलि ढिला भए पनि हजुरलाई पनि यो बौलाउने प्रविधि मिलोस्, किनकि यही हो हाम्रो जीवनको उद्धार गर्ने कार्य नै, प्रक्रिया नै यही हो कि बौलाउनु नै छ भने यो संसारलाई किन बौलाउने, यो संसारको निमित्त किन बौलाउने, बौलाउनु नै छ भने भगवानको लागि बौलाउन होइन।
छ प्रभुको लागि बौलौँ। कति सुन्दर कुरा। यो कुरालाई मैले एकदमै गहन गरेँ है, महसुस गरेँ।
हजुर
प्रेमी म आफै छु, अब पागल बन्न बाँकी छ, छिटै बन्छु म।
बाँकी प्लिज यो हजुरलाई ल्याइदिएको हुँ, केही प्रभु केही क्षणपछि बौलाउने मौका दिनु होला। यदि भइसकेको छ टाइम भने त मलाई थाहा छैन, भगवान्ले आफैले म काल हुँ भन्नुभएको छ।
धेरै धेरै धन्यवाद।
तपाईँको कालचक्र कहाँ छ? तपाईँको प्रवृत्ति, तपाईँले गरिरहनु भएको जुन क्रियाकलाप देख्दा त तपाईँ छिटै बौलाउनु हुनुहुन्छ, किनभने तपाईँ हरेक दिन साधु सङ्ग गरिरहनु भएको छ, भक्त सङ्ग गरिरहनु भएको छ। यही प्रक्रियाले लाने हो भगवान्को नजिक। जहाँ साधु हुनुहुन्छ त्यहीँ भगवान् हुनुहुन्छ।
हस्,
हरे कृष्ण। यो हजुरलाई गिफ्ट छ। हरे कृष्ण।
हरे कृष्ण। अब आज म निशब्द भएँ, कति धेरै बोल्ने मान्छे आज मसँग शब्द रहेन। अन्तिममा यो भेट, यो पल, हामी यसरी यो प्रेममै पागल भएर धेरै कुरा गर्न पाइयोस्, छिटै भेटेर प्रभुकै कुरा गर्न पाइयोस्, प्रभुमै लीन हुन पाइयोस् यो यात्रामा।
हरे कृष्ण। हजुर एकदम स्योर। छिटोभन्दा छिटो आउनुहोस्, इस्कोन मन्दिर आउनुहोस्, अरू गुरुजनको नि हजुर सङ्गतिमा आउनुहोस्।
हस्, पक्का पनि यो यात्रामा लाग्नु भएको छ, हजुरलाई जति आत्मसन्तुष्टि, खुसी, चैन सम्पूर्ण कुरा मिलेको छ, यो सधैँ मिलिरहोस् अनि यो यात्रामा हामी पनि छिट्टै जोडिन पाऊँ।
हस्, धन्यवाद एकदम।
आज हामीसँग हुनुहुन्थ्यो सुभाङ्गी दासी, अझ भन्नुपर्दा सुभाङ्गी राधा देवी दासी। दासीमा प्रेमको अनि समर्पणको अनि आफ्नो, अनि उहाँले कति कुरा सिकाउनु भयो। आज यस्तो लाग्यो अर्कै दुनियाँमा पुगियो। प्रेम हामी अरूलाई गर्दैछौँ, प्रेम देखाउँदैछौँ, अघि हामीले भन्यौँ नि खुसी बनाउने प्रयासमा छौँ। आफूले आफूलाई खुसी कहिले बनाउने, आफूले आफूलाई प्रेम कहिले गर्ने, आफूले आफूलाई कहिले चिन्ने, यो प्रयासमा आजदेखि लागौँ। उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। आज यसरी यो दिव्य दृष्टि आज यहाँ आएर पस्किन पाउँदाखेरि, हामीले ल्याउन पाउँदा उहाँ आइदिनु भयो, साँच्चीकै धन्यवाद दिन चाहेँ। रियल स्टोरी टाइममै छौँ हामी। हाम्रो गफगाफ कस्तो लाग्यो? मिठो, अलिअलि नुनचुक पनि, अलिअलि नपचे जस्तो जस्तो लागे पनि हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला, किनकि जस्ताको तस्तै आउने कुराले चाहिँ सायद अर्को फेरि राम्रो सुन्दर दिनलाई बनाउन सहयोग गर्छ। फिल्टर गरेर लेख्नु परेन, कस्तो लाग्यो मन खोलेर लेख्न सक्नुहुन्छ। रियल स्टोरी टाइममा उहाँ जस्तै विशेष व्यक्ति कसलाई भेट्ने इच्छा छ त्यो पनि लेखेर पठाउनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री नेउपाने फेरि यस्तै मिठो कुराकानी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।